नमस्कार दर्शक, यतिखेर बाँके जिल्लामा छु र तपाईहरु सबैलाई थाहा छ बाँकेको इतिहास, बाँके जिल्लाको बारेमा, यसको महत्त्वपूर्ण राष्ट्रिय राजनीतिमा प्रभावको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। बाँके जिल्लाले मलाई पनि नयाँ जीवन दिएको छ। 2064 सालको संविधान सभाको निर्वाचनमा म बाँकेमा आएको थिएँ। त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले मलाई देशभरि संविधान सभाको निर्वाचनको समीक्षा गर्नको लागि र बहस गर्नको लागि म करिब करिब देशभरि संविधान सभामा जनताको प्रश्न लिएर हिँडेको थिएँ। म आज जुन प्रश्न मैले लिएर यहाँ आएको छु, प्रश्न जनताको कार्यक्रम, र गिरिजाप्रसाद कोइरालाले त्यतिखेर मलाई भन्नुभएको थियो जनताको राय बुझ्नु, जनताले के भन्नुहुन्छ त्यही गर्नु भनेर हामी एउटा अभियानमा थियौँ। र त्यो अभियान अन्तर्गत म चैत्र 24 गते आइपुगेको थिएँ र चैत्र 24 गते राति सिद्धार्थ होटेलमा म बसेको होटेलमा आगजनी भयो। त्यो होटेलमा आगजनी हुँदाखेरि म बेहोस भएँ। मसँगै एकजना मेरा सहकर्मी दिपेन्द्र पौडेल पनि हुनुहुन्थ्यो। हामी दुवैजना बेहोस भएछौँ। त्यसपछि मलाई उद्धार गरेर बाँके अस्पतालमा लगियो। बाँके अस्पतालको डाक्टरहरूले ऋषि धमलालाई बचाउन सकिँदैन भनेर घोषणा गर्नुभयो। त्यसपछि सुशील कोइराला सँगै हुनुहुन्थ्यो। 2:30 बजे राति उहाँले मलाई भन्नुहुन्थ्यो, सुशील कोइरालाले, उहाँ पनि अहिले हाम्रो बिचमा हुनुहुन्न, र सुशील कोइरालाले गिरिजाप्रसाद कोइराला 2:30 बजे फोन गर्नुभएको छ। गिरिजाप्रसाद कोइरालाले सुशील कोइरालाको फोन उठाएर के भयो सुशील, राति किन फोन गरे भनेर गिरिजाप्रसाद कोइराला सोद्धाखेरि अब ऋषि धमलालाई हामीले बचाउन सकेनौँ, नबाँच्ने स्थितिमा पुग्नुभयो, यहाँको डाक्टरहरूले बाँच्दैन भनेर घोषणा गरे। भनिसकेपछि गिरिजाप्रसाद कोइरालाले रातारात हेलिकप्टर पठाएर मलाई काठमाडौँ लग्यो। तर काठमाडौँ पनि लान सकेन मौसमको खराबी कारणले गर्दाखेरि। म त्यतातिर जान चाहन्न। म बाँके जिल्लालाई कहिले पनि बिर्सन्न। मैले जीवनमा दोस्रो जीवन प्राप्त गरेको छु, त्यसैले आज म बाँके आइपुगेको छु। बाँके जिल्लाले मलाई दोस्रो जीवन दिएको छ। त्यतिखेर डाक्टरहरूले, यहाँको सुरक्षाकर्मीले, यहाँको पोलिटिकल पार्टीको लिडरहरूले र सुशील कोइरालाले मलाई ठुलो जीवन दिनुभयो, दोस्रो जीवन दिनुभयो। म बाँके जिल्ला आइपुगेको छु। यो क्षेत्र पनि सुशील कोइरालाको क्षेत्र थियो। यहाँबाट चुनाव जितेर उहाँ 2070 सालमा यो देशको प्रधानमन्त्री बन्नुभयो सुशील कोइराला। उहाँले संविधान दिएर जानुभयो। नेपालको संविधान 2072 दिने नेता यही जिल्लाले पायो, बाँके जिल्लाले। त्यसैले बाँके जिल्लाको ऐतिहासिक महत्त्व छ मैले भनेको। बाँके जिल्लाले प्रधानमन्त्री पनि पायो र संविधान दिने प्रधानमन्त्री पायो। सुशील कोइरालाले संविधान दिएर जानुभयो। तपाईँहरूले जिताएको नेताले, क्षेत्र नम्बर 3 बाँकेका जनताले जिताएको नेताले संविधान दिनुभयो र अहिले नेपाली कङ्ग्रेसको सभामन्त्री किशोर सिंह राठौरले पनि चुनाव यही क्षेत्रबाट जित्नु भएको छ। भनेपछि बाँके जिल्ला ऐतिहासिक जिल्ला हो। त्यसैले बाँके जिल्लाको जनतालाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। बाँकेले धेरै नेताहरू जन्माएको छ इतिहासमा। बाँके जिल्लामा कति विकास भयो, कति विकास हुन बाँकी छ, हामी यसबारेमा लगातार बहस गर्नेछौँ। त्यसैले बाँके जिल्लाको इतिहासतिर म तपाईँलाई लिएर जान चाहन्न। आज पनि म यहाँ किन आइपुगेँ भन्दाखेरि यो जानकी गाउँपालिकामा संयोगवश हामी कैलाली कञ्चनपुर जाँदै थियौँ, तर बाँकेमा हामीले केही कार्यक्रम गर्नुपर्छ भनेर सोच बनायौँ र बाँके जिल्लाको खास गरी जानकी गाउँपालिकाको कुरा गर्दाखेरि, यहाँको अध्यक्षको कुरा गर्दाखेरि, उपाध्यक्षको कुरा गर्दाखेरि, प्रमुख प्रशासनिक अधिकृतको कुरा गर्दाखेरि, प्रवक्ताको कुरा गर्दाखेरि, यो गाउँपालिकाका जनताको कुरा गर्दा, विकास र समृद्धिको कुरा गर्दा हामी बाँकेलाई कहिले पनि बिर्सन सक्दैनौँ। मेरो जीवनमा म यहाँहरू सबलाई साक्षी राखेर भन्न चाहन्छु, बाँके जिल्लाले मलाई दोस्रो जीवन दिएको छ। म बाँके जिल्लाको विकासको लागि जहिले पनि बहस गर्नेछु, बाँकेको समृद्धिको लागि। बाँकेमा म सानैदेखि आवजावत गर्थेँ। मलाई कहिले गिरिजाप्रसाद कोइराला लिएर आउनुहुन्थ्यो बाँकेमा, कहिले सुशील कोइरालाले सँगै लिएर आउनुहुन्थ्यो। म सुशील कोइरालाको घरमै बस्थे। धेरै इतिहास छ यो जिल्लाको। यो जिल्लाले क्रान्तिमा, आन्दोलनमा जहिले पनि नेतृत्व गरेको छ। मधेस आन्दोलनमा पनि, 62-63 सालको जनआन्दोलनमा पनि, 46 सालको जनआन्दोलनमा पनि जहिले पनि बाँके अगाडि छ। बाँकेका जनता यति सचेत, यति सम्मानित नागरिक हुनुहुन्छ। तपाईँहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले लडेर ल्याएको व्यवस्था छ अहिले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी छौँ। बाँकेका जनताले चाह्यो भने जहिले पनि परिवर्तन सम्भव छ भनेर देखाएको छ। त्यसैले बाँके भाग्यमानी पनि छ। विकास र समृद्धिमा बाँके कहाँ छ आज हामी बहस गर्नेछौँ। र म जानकी गाउँपालिकाका अध्यक्षको बारेमा के भन्न चाहन्छु भन्दाखेरि उहाँलाई मैले चिनेको पनि 25-30 वर्ष भयो। छब्बन खानजी असल मान्छे, मैले चिन्दाखेरि सुशील कोइराला कहाँ उहाँको आवजावत भइरहेको थियो, गिरिजाप्रसाद कोइराला कहाँ आउने जाने गर्नुहुन्थ्यो। त्यो दिनदेखि आजसम्म उहाँको सिम्प्लिसिटी, गाउँपालिकाको अध्यक्ष भएपछि 3 वर्ष उहाँले के के काम गर्नुभयो आज हामी समीक्षा गर्दैछौँ। त्यसैले म नेपाली कङ्ग्रेसका त्यागी नेता भन्छु उहाँलाई। म तपाईँहरू सबैले उहाँलाई छब्बन खानजीलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। त्यसै गरी म गाउँपालिकाको उपाध्यक्ष रामप्यारी यादवजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रमुख प्रशासक अधिकृत हुनुहुन्छ कुशल प्रशासक नरबहादुर विश्वकर्माजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ। त्यसै गरी प्रवक्ता हुनुहुन्छ टिकानाथ यादवजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र वडा अध्यक्ष पनि हुनुहुन्छ, वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ, मोहम्मदजी हुनुहुन्छ, त्यसै गरी चण्डिका प्रसाद गुप्ताजी हुनुहुन्छ, राजकुमार कुर्मी हुनुहुन्छ, रमेश कुमार वर्मा हुनुहुन्छ, जगदीश प्रसाद हरिजन हुनुहुन्छ। सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अब म कार्यक्रम सुरु गर्न चाहन्छु खानबाट। के छ तपाईँले 3 वर्षमा गरेको विकासको फेरिस्ता बताउनुहोस् त मलाई, के के काम गर्नुभयो?
पहिला फर्स्टमा त हामी एक नम्बरमा स्वास्थ्यलाई हेरेको हो। स्वास्थ्य ठिक छ त सबै ठिक छ। त्यसपछि विकास निर्माणमा गए, शिक्षामा गए, यस्तै छानी छानीकिन हामी राम्रै काम आफ्नो हिसाबले गरेको हो। किन शिक्षा पनि हाम्रो यहाँ एकदम कमजोर थिए। यो गत वर्षमा हाम्रो धेरै कमजोरमा आउनुभएको थियो। यो पालि हाम्रो टिचरहरूलाई प्रयास गरेर उहाँलाई राम्रै नम्बर लाउनु भएको छ, उहाँले म धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै एउटा
शिक्षामा के के गर्नुभयो? जस्तो निःशुल्क शिक्षा आजको आवश्यकता हो, क्वालिटीको शिक्षामा तपाईँले के के गर्नुभयो?
शिक्षामा हामी त के के गर्नुपर्छ हामी सबै गरेछौँ सर, त्यसमा
सबै भएको छ शिक्षामा।
सबै भएको छ।
जस्तो निःशुल्क शिक्षा दिन हामीले सकेका छौँ।
निःशुल्क शिक्षा हामी सबै काम गरेको छु, त्यसमा हाम्रो पैसा पर्नेवाला ऊ छैन। त्यस्तै हाम्रो एउटा हाम्रो यो मधेसी र मुस्लिम बेल्टको कारणले हाम्रो यहाँ छोरी बहिनीहरूलाई धेरै स्कुलमा जाँदाखेरि बिग्रिन्थ्यो भन्ने उहाँहरूको मधेसी भाइहरूको सोच थिए। त्यो कारणले हामी एउटा छोरी कल्याण छुट्टै हामी एउटा उसको कन्या विद्यालय छुट्टै हामी एउटा कन्या विद्यालय खोलेको छु। त्यसको साथसाथै हामी आफ्नो एउटा छोरी कल्याण पनि खोलेको छु र तपाईँको प्रत्येक वर्षमा हामी एउटा छोरीको लागि 5,00,000 5,000 रुपियाँको बराबर हामी उहाँको बिमा गराइदिएको छु। हाम्रो किसानको लागि पानी सबभन्दा बढी किसानको लागि पानी चाहिन्छ। पानीको अलिकता हामीलाई व्यवस्था भएको राम्रोसँग भएको छैन। अझै हाम्रो किशोर राठौरको भनेअनुसार मैले के भन्न चाहन्छु कि हाम्रो यो जानकी गाउँपालिकामा तपाईँको 4वटा हाम्रो नहर छ, चारैवटा नहरमा हजुरको पैसा परिसकेको छ। कुनै ठाउँमा 1.5 अरब रुपियाँ परेछ, कुनै ठाउँमा 2 अरब रुपियाँ परेछ भनेर जानकारी आएको छ। अब हाम्रो किसान यसमा खुसी भइहाल्छ र हामी यो नेपालगञ्ज नगरपालिकाको नजदिकको हाम्रो जोडिएको हाम्रो जानकी गाउँपालिका हो।
त्यस कारणले हाम्रो पनि एउटा सोच थियो। मैले के विचार गरेको थिएँ कि हाम्रो नगरपालिकाको र जानकी पालिकामा बाटो एउटै हामी जोडेर एउटा तपाईँको गराएर हामी ठिक पर्छ भन्ने। अहिले हेर्नुहोस् हाम्रो
त्यसो भए अब स्वास्थ्यमा के भइरहेछ? शिक्षामा तपाईँले भन्नुभयो कुनै समस्या छैन, पठन पाठनमा स्वास्थ्यमा के के भयो?
स्वास्थ्यमा हजुरको
स्वास्थ्य क्षेत्रमा
स्वास्थ्यमा त धेरै भएको छ। सबभन्दा बढी हाम्रो यो बिरामीहरूलाई पनि देखभाल भइरहेको छ।
निःशुल्क उपचार गर्न सक्छन् यहाँका बिरामीहरूले?
बर्थिङ सेन्टरमा हाम्रो बच्चा जन्माउने पनि भइरहेको छ र हाम्रो यो स्वास्थ्यले यो बाँके जिल्लामा हाम्रो यो टपमा लागेको हाम्रो जानकी गाउँपालिका हो, उसलाई म धन्यवाद दिन चाहन्छु। र उसको साथसाथै हाम्रो स्टाफ कर्मचारी जति छन् हामी उहाँलाई उल्टो सुल्टो त कहीँ बोलिदिन्छु, तर उसको विरोधमा हामी अहिलेसम्म गएको छैनौँ। सम्पूर्ण कर्मचारीबाट हामी सहयोग यो के विकासको सम्बन्धीमा हामी पाएको छु।
त्यसो पूर्वाधारमा सडकमा के भयो?
पूर्वाधार सडकमा हजुरको सडक विस्तार भएछ र भइरहेको छ।
सडक विस्तार भयो? सबै गाउँपालिकाको अध्यक्षहरूको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ खानजी, कतिपयले विकास भयो भन्छन् होइन, म त धेरै गाउँपालिकामा पुगेको छु।
हजुर हजुर,
तपाईँको गाउँपालिका जानकी गाउँपालिकामा सडकमा के के भयो प्रगति? सबै वडामा चाहिँ पिच भएको छ?
मैले 3 वर्षभित्र कम्तीमा 11वटा पिच गराएको छु। कुनै 500 मिटर, कुनै 1 किलोमिटर, कुनै 300 मिटर, जे जति हाम्रो पालिकामा पैसा थियो त्यो मैले गराएको हो। र अरू यो धेरै पछाडि परेको हाम्रो जानकी गाउँपालिका हो, त्यसमा बाटो नभएको ठाउँमा हामी ट्रस्ट खोलिदिएको छु, गराबिल हालिदिएको छु र आशा राखेको छु कि हाम्रो सङ्घ र प्रदेशले कहिले न कहिले पैसा हाल्छ, यो पिच बन्छ भन्ने एउटा सोच बनाएको छु।
त्यसो भए अब म रामप्यारी यादवतिर जान चाहन्छु। तपाईँको चाहिँ काम भनेको अब न्यायिक समितिको तपाईँ संयोजक पनि हुनुहुन्छ, के के काम गर्नु भएको छ, न्याय कसरी दिनुहुन्छ पीडितहरूलाई?
धन्यवाद ऋषि सर। हाम्रो न्यायिक समितिमा मुद्दा आएको गत वर्षको 80-81मा मुद्दा 4वटा थियो। अनि यस वर्षमा मुद्दा दर्ता भएको 17वटा थियो। अनि अब यो वर्ष मुद्दा सबै गरेर 20वटा थियो। अब बाँकी यस वर्षमा फर्चोट भएको 12वटा अनि फर्चोट नभएको 8वटा मात्रै छन् मुद्दा।
त्यसो भए 12वटाको चाहिँ छिनोफानो भइसक्यो, न्याय पाइसक्यो 12वटा मुद्दामा,
मुद्दा न्याय पाइसक्यो।
अनि अब 8वटा बाँकी छ फर्चर हुन, न्याय छिनोफानो गर्नको लागि बाँकी छ।
8वटा मात्रै बाँकी छ। फर्चोट हुन 8वटा बाँकी।
कस्तो किसिमको चाहिँ निवेदनहरू आउँछ, उजुरी आउँछ?
जस्तै हाम्रो न्यायिक समितिमा जग्गा खिचौलाको अनि एउटा त जग्गा बेचेर पनि कब्जा गरेको थियो, आफ्नै जग्गा बेचेर अनि कब्जा गरेको थियो।
आफ्नै जग्गा बेचेर कब्जा गरेको,
त्यसको पनि हिजो नै हटाउने प्रयासमा थियो। अब 7 दिनको म्याद मागेछ, 7 दिन रोकेर बसेछौँ। 7 दिनपछि त्यसको ऊ हुन्छ, फर्चोट हुन्छ के अब हटाउँछ कि आफ्नै गएर हटाउनुपर्छ, त्यो म्याद मागेछ 7 दिनको, त्यो पनि फर्चोटै भइसकेछ। अब 8वटा मुद्दा जस्तै ज्यालादारीको धेरै ज्यालादारीको पनि छ अनि जग्गा खिचौलाको पनि छ, श्रीमान श्रीमतीको झगडाको पनि छ।
श्रीमान श्रीमतीको झगडा पनि छ, त्यस्तो आइरहन्छ। श्रीमान श्रीमतीको झगडाको बारेमा धेरै मुद्दाहरू आउँछ, उजुरीहरू आउँछ।
आउँछ आउँछ सर, उजुरीहरू आउँछन्।
अनि अर्को एउटा प्रसङ्ग के छ भन्दाखेरि, जस्तो अब न्यायिक समितिको तपाईँ त संयोजक हुनुहुन्छ होइन, कामहरू त भइराखेको छ भनेर तपाईँले भन्नुभयो, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा महिलाहरू के चाहन्छन्?
हजुर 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 हजुर।
यहाँ महिलाहरूको अब रोजगारीको कुरा आउँछ, उद्यमशीलताको कुरा आउँछ, कसरी रोजगारी दिइरहनु भएको छ, सिपहरू कसरी सिकाइरहनु भएको छ?
त्यो महिलाहरूको रोजगारीको लागि हामी त्यो न्यायिक समितिबाट हुँदैन, अब पालिकाबाट लक्षित वर्गबाट हुन्छ। त्यो सिलाइ कटाइ पनि थियो अनि डल्लो त्यो गुडिया गुड्डा बनाउने तालिम पनि गरेछन्। पालिकाबाट धेरै गरेछन्, महिलाहरू सिप धेरै सिकेछन्।
महिलाहरूलाई तालिम दिनुभएको छ,
हजुर, सिपमूलक तालिम धेरै छ।
सिपमूलक तालिम पाइराखेका छन् महिलाहरूले।
पाइरहेछ। हजुर।
अब म प्रमुख प्रशासकीय अधिकृततिर जान चाहन्छु, कुशल प्रशासक नरबहादुर विश्वकर्माजी।
तपाईँले कसरी काम गर्नुभएको छ, डेलिभरी कसरी दिनुभएको छ, सुशासन कसरी दिनुभएको छ बताउनुहोस् त जानकी गाउँपालिकामा।
एकदम हामीले प्रशासनिक क्षेत्रबाट गर्नुपर्ने क्रियाकलाप सञ्चालन गर्ने क्रममा विशेष गरी त गाउँपालिकाले गाउँसभाबाट स्वीकृत भएका कार्यक्रमहरू हामीले चाहिँ कार्यान्वयन चरणमा लाने हो। अब सेवालाई छिटो छरितो सहज रूपमा चाहिँ वितरण गर्नको लागि म आएबाट कर्मचारी साथीहरूलाई पनि त्यही निर्देशन दिएको हुन्छु र सकेसम्म एउटै कामको लागि दोहोऱ्याएर आउनु परेको छैन भन्ने मलाई लाग्छ। म आफूले काम गर्ने क्षेत्रमा अहिलेसम्म जहाँ पनि एकजना त्यो कुनै व्यक्ति कामको लागि आफ्नो काम लिएर यहाँ हामी कहाँ आएमा उहाँलाई चाहिँ सकेसम्म त्यही दिनमै हामीले त्यो काम फर्स्यौट गरी पठाउने, यदि सकिने खालको छैन, अब अलिकति केही अप्ठ्यारो खालको छ भने उहाँलाई यो अप्ठ्यारो छ, तपाईँले यसरी जानुपर्छ, यो गरौँ, एक हप्ता लाग्न सक्छ, 2 हप्ता लाग्न सक्छ, त्यसरी सल्लाह दिएर पठाउने गर्छु म चाहिँ। र अहिलेसम्म मेरो अनुभवमा यहाँ चाहिँ त्यस्तो खालको मेरो काम भएन, ढिलो भयो अथवा चाहिँ कुनै कर्मचारीले मेरो काम गरिदिएन भन्ने खालको त्यस्तो गुनासो चाहिँ आएको जस्तो मलाई लाग्दैन। जे हो अब दैनिक
त्यसो भए मान्छेहरू आउँदाखेरि तपाईँले तुरुन्तै काम गरेर पठाइदिनु, डेलिभरी दिन तपाईँ सफल हुनुभएको छ,
तुरुन्तै हुन्छ मेरो तर्फबाट भन्दाखेरि म गर्वका साथ भन्छु, मेरो तर्फबाट मैले काम गर्दाखेरि कुनै पनि काम मेरो हातबाट रोकिएको छैन।
कुनै पनि समस्या छैन। गाउँपालिकामा जनता आउने बित्तिकै गाउँपालिकामा काम हुन्छ,
त्यहाँसम्म अहिलेसम्म हो, अहिलेसम्म चाहिँ म यहाँ आएबाट ल 5-6 महिना कति भयो, कुनै खालको गुनासो म प्रति आएको मैले थाहा पाएको छैन, कुनै गुनासो आएको छैन
जनताको तर्फबाट कुनै गुनासो छैन, गुनासो आएको छैन।
र आउला जस्तो पनि मलाई लाग्दैन जहाँसम्म। अब धेरै छैन यो आर्थिक वर्ष होइन, यतिसम्म चाहिँ मैले एउटा अलि त मेरो यो सेवा अवधि पनि धेरै लामो भएको हुनाले अलि त अब धेरै ठाउँमा डुलेँ, यो कार्य अनुभव पनि भएको हुनाले कर्मचारी साथीहरूलाई पनि मैले त्यही तरिकाले ह्यान्डल गर्छु, त्यही तरिकाले काममा चाहिँ लाग्नुपर्छ, सक्रिय हुनुपर्छ। जनतालाई चाहिँ सेवा प्रवाह गर्दाखेरि हामीले कुनै खालको के अरे असुविधा अथवा ढिलो झन्झटिलो बनाइदिन हुँदैन भन्ने खालको सल्लाह दिन्छु साथीहरूलाई पनि। र त्यही साथीहरूकै सहयोगले म पनि अहिलेसम्म कुनै त्यस्तो खालको गुनासो आएको छैन भन्नेमा ढुक्क छु।
जस्तो जनताका धेरै प्रश्नहरू त हुन्छन् होइन, जनता खुसी रहनुपर्छ।
हो हो हो
जानकी गाउँपालिकाको जनता खुसी छन् जस्तो लाग्छ मलाई, उहाँहरूको मुस्कान मैले देखिरहेको छु मुहारमा, निकै हाँसिरहनु भएको छ, खुसी हुनुहुन्छ। यस्तो चर्को एउटा गर्मी छ नि त यहाँ त होइन, यो गर्मीमा पनि जनताहरूको उपस्थिति व्यापक रूपमा छ, यो राम्रो पक्ष हो।
हो।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुशासनमा हामी कुन स्थानमा छौँ,
अब सुशासनको हिसाबले हेर्दा हामी कहाँ त्यति अवस्था नराम्रो चाहिँ मैले देख्दिनँ होइन। सहज रूपमा अब पारदर्शी पूर्ण तरिकाले चाहिँ काम भएको छ। कुनै पनि कर्मचारीहरूले आखिर कर्मचारीले सुशासन दिने भनेकै सेवाग्राहीलाई समयमा तोकिएको मूल्यमा काम चाहिँ सम्पन्न गरिदिनु पर्ने। अब गाउँ के अरे पालिकाको तर्फबाट मूल्यका हिसाबले गर्दा भन्दा चाहिँ पालिकाले जे जति सेवा शुल्क
कति अङ्क प्राप्त गरेको छ नरबहादुरजी सुशासनमा?
सुशासनमा मेरो यहाँको हकमा भन्दा त ठिकै छ, राम्रै छ, राम्रो छ, ठिक छ, राम्रो छ।
राम्रै छ, सुशासनमा राम्रै छ। त्यसो भए म प्रवक्तातिर जान चाहन्छु, टीकानाथ यादवतिर।
ल धन्यवाद।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा यो गाउँमा भएको विकासहरू बताउनुहोस्, 1 2 3। तपाईँ त प्रवक्ता हो,
यो जानकी गाउँपालिकामा हामीले निर्वाचित भए पश्चात चाहिँ नेपालगञ्जसँग जोड्ने चाहिँ कालोपत्रे पिच चाहिँ हाम्रो तपाईँको यता खजुरा गाउँपालिका जोड्ने चाहिँ पिच बनाएका छौँ। पहिला ग्राभल बाटो थियो, जनताको लागि चाहिँ धेरै समस्याहरू थिए। कम्तीमा चाहिँ हाम्रो 4-5 किलोमिटरको चाहिँ पिच छ, आज जनतालाई धेरै सहज छ। र यो हामी निर्वाचन भइसके पश्चात वडा नम्बर 4 को चाहिँ ढुढवार जाने बाटोमा हामीले कालोपत्रे पिचहरू गराएका छौँ। र यस्तै वार्ड नम्बर 1 मा पनि कालोपत्रे पिच भएको छ। अब यो आर्थिक वर्षमा चाहिँ हाम्रो क्षेत्र नम्बर 3 मान्य किशोर राठौरजीको क्षेत्र भएको कारणले गर्दा र हाम्रो बादशाह कुर्मीज्यूको पहलमा पनि नेपालगञ्जबाट चाहिँ वडा नम्बर 5 र कोहलपुरको सिमाना जोड्ने चाहिँ 6 करोड रुपियाँको विनियोजन भएर पूर्वाधारको क्षेत्रमा ठुलो विकास हुने अवस्था छ। त्यसै गरी जानकी गाउँपालिकाको कार्यालय वडा नम्बर 5 को कार्यालयसँग जोड्नको लागि 3 करोडको लागतमा चाहिँ कालोपत्रे सडक निर्माणको टेन्डर अब हुने अवस्थामा छ।
तर टेन्डर त हुन्छ तर बेलैमा काम हुँदैन नि त, सडकहरू त पिच हुँदैन नि त। फेरि
नै सर, टेन्डर भइसकेपछि हामीले चाहिँ निर्माण व्यवसायीसँग चाहिँ ताकेता पनि गर्छौँ, समन्वय पनि गर्छौँ। हाम्रो जानकी गाउँपालिका यो स्थानीय सरकारको प्रयास के छ भने अहिलेसम्म चाहिँ निर्माणाधीन बाटोहरू चाहिँ बाँकी रहेको छैन। हामी
निर्माणाधीन सडकहरू बनेको छ समयमै, सबै सडक
बनेको छ सर, बनेको छ। जति टेन्डर भएको छ त्यति एउटा बन्न सकेका छैन, एउटा बन्न सकेको अवस्था छैन।
जति टेन्डर भएको छ ती सडकहरू पिच भएको छ।
त्यो वडा नम्बर 2 मा बनकटवामा त्यो साइट क्लियर हुन नसक्ने गरिब बस्ती भएको कारणले र चाहिँ तिनलाई के अरे व्यवस्थापन गर्न नसक्ने कारणले गर्दा साइट क्लियर हुन सकेको छैन।
कुन चाहिँ किन, के कारणले वडा नम्बर 2 मा बन्न सक्ने?
बाँकी चाहिँ सबै सडक बाटोहरू चाहिँ स्वास्थ्यको क्षेत्रमा सर हाम्रो निःशुल्क उपचार तपाईँको अधिराज्यभरिमा चाहिँ जानकी गाउँपालिकाले मात्रै गर्भवती महिलालाई चाहिँ क्याल्सियम वितरण गरेको अवस्था छ।
अनि स्वास्थ्यमा प्रगति भएको छ, निःशुल्क उपचार सबैले, यहाँका जनताहरू सबैले
नेपाल सरकार देशभरिमा पहिलो नम्बरमा देशभरिमा चाहिँ 97 प्रजातिका औषधि नेपाल सरकारले सप्लाई गर्छ, जसमध्ये क्याल्सियम औषधि चाहिँ महिलाहरूको लागि सप्लाईमा छैन।
देशभरि नै यो पहिलो गाउँपालिका
त्यो क्याल्सियम औषधि सप्लाई हाम्रो जानकी गाउँपालिकाको स्थानीय सरकारले गरेको छ। र तपाईँको पोषणको क्षेत्रमा बाल मृत्युदर घटाउने क्षेत्रमा
753 सरकारमा एउटा सरकार भयो जानकी गाउँपालिका।
मध्ये जानकी गाउँपालिका एउटा सरकार जो गर्भवती महिलाको बारेमा सोध्छ निःशुल्क उपचार र तपाईँको बाल मृत्युदर घटाउने कुरामा, पोषणका कुरामा जानकी गाउँपालिका बाँके जिल्लामा प्रथम स्थान हासिल गरेको छ।
यो पालिका सरकार पहिलो छ, गर्भवती महिलाको लागि पहिलो छ। कसरी भन्नुहोस् त, जस्टिफाई गर्नुहोस् त।
यो सूचकमा काम गरेर, सूचकमा काम गरेर आधारहरू छ, त्यसका धेरै सूचकहरू सबै सूचक पुरा गरेको, सबै सूचक पुरा गरेर प्रथम स्थान हासिल गरेको चाहिँ जानकी गाउँपालिका स्वास्थ्य शाखा घटाउनलाई पहिलो स्थान बाँके जिल्लाको,
सूचकमा छ आधारहरू छ, जस्तो सूचक सबै सूचक पुरा गरेको, बाल मृत्युदर घटाउनलाई पहिलो बाँके जिल्लामा, साँच्चीकै हो
साँच्चीकै हो, 110%।
110%।
यस।
त्यसो भए अध्यक्ष तपाईँ त निकै खुसी हुनुहुन्छ होला, काम त भएछ होइन?
खुसीको
काम त भयो।
काम त भएको छ सर, नहुने कुरो छैन। पहिलाभन्दा हाम्रो काम बहुत अगाडि गइसकेको छ। त्यसमा अहिले के कमी कमजोरी देखिएको छैन बाटोमा। तर अब 3 वर्षभित्र अब सम्पूर्ण बाटो त बनाउन सक्दैनौँ, तर कम्तीमा 70% हामी बाटो बनाइसकेको छु। यसमा अझै हाम्रो 3% 30% बाँकी होला, त्यो पनि प्रयासमा छु। अहिले बजेट छुट्याइरहेको छु, कम्तीमा 15%हरू तानेर लैजान्छु। योपालि हाम्रो 75, 10, 85% भइहाल्छ काम जस्तो लाग्छ।
कृषिमा छ नि के काम भयो त जानकी गाउँपालिकामा? किसानहरूले के सेवा सुविधा पाए त?
कृषिमा सुविधा पाए सर, तर अलिकता बजेट कम भएर उहाँले अलि राम्रोसँग गर्न सकेको छैन। किन कि बजेट माथिबाट पनि आउँथ्यो, छुट्याएर आउँथ्यो, त्यो बजेट आएन। गाउँपालिकामा अलिकता कम बजेट आएको कारणले धेरै पैसा दिन सकेन। जे जति दियो उहाँले काम गर्नुभएको छ किसानको लागि। बिया बिउ बिजन तपाईँको जे जति छ त्यो गर्नुभएको छ।
किसानले मल पाउँछन्,
किसानले तपाईँको पालिकाको तर्फबाट नल पाउँछन्। प्रत्येक वर्ष 150, 125 नल, 10 लाख बराबरको नल खानेपानी धारामा पैसा हामी छुट्याइदिन्छौँ।
बिउ पनि पाउँछन् बेलैमा।
बिउ त अब बिउको लागि त यो साल त हामी गर्न सकेन, हामी गत वर्षमा गरेको थिएँ, तर यो वर्षमा गर्न सकेन, बजेटै छुट्याउन सकेन सर।
अनि सिँचाइमा कहाँ छौँ हामी?
सिँचाइमा त हाम्रो पालिकाले एकदम अगाडि छ।
अगाडि छ सिँचाइमा,
सिँचाइमा तपाईँको यो सबै ठाउँमा त भएको छैन, जुन ठाउँमा भएको छैन त्यो ठाउँमा हामी एउटा बोरिङको व्यवस्था गराइदिएछौँ।
सबै ठाउँमा सिँचाइ भएको छ।
त्यहाँ बोरिङबाट आफ्नो बिउ बिजन हालिराख्नु भएको छ। र तपाईँको यो डुडुवा नाला सिक्टा योजनाले कम्तीमा मेरो अनुमानले यो हाम्रो कोहलपुरदेखि यता कम्तीमा 10 लाख बराबर मान्छेलाई सहयोग पाइरहेको छ। त्योबाट 10 लाख बराबरको पाइरहेको छ सर।
10 लाख जनताले।
हजुर,
यो बाँके जिल्लामा चाहिँ सिक्टा सिँचाइ आयोजना चाहिँ हाम्रो स्वर्गीय सुशील कोइरालाको then हो। यो सिक्टा सिँचाइ आयोजनाले चाहिँ धेरै ठुलो उस मात्रामा काम गरिराखेको छ। हाम्रो चाहिँ जानकी गाउँपालिकामा लगभग 3वटा वडामा नहर विस्तार पुरानै संरचना थियो, त्यो संरचनामा पानी चाहिँ बहाव भइराखेको छ, त्यसबाट सिंचित जग्गाहरू, सिंचित क्षेत्रहरू चाहिँ सिँचाइ भइराखेको अवस्था छ। बाँकी चाहिँ यो सिँचाइ नभएको बाँकी वडा नम्बर 1 र 2, 3 मा चाहिँ नहरको विस्तार त्यति राम्रो नभएको कारणले गर्दा त्यसमा हामीले जानकी गाउँपालिकाबाट समरसेबल र स्यालो ट्युबवेलहरू बोरिङ जडान गरेका छौँ किसानको लागि। र जानकी गाउँपालिकाको कृषि शाखाको तर्फबाट चाहिँ हामीले किसानलाई बिउहरू वितरण गरेका छौँ र तरकारी खेतीका बिउहरू वितरण गरेका छौँ, धानका बिउहरू वितरण गरेका छौँ, गहुँका बिउहरू वितरण गरेका छौँ। किसानहरूलाई चाहिँ विषादीहरू चाहिँ रोग निवारणका लागि विषादी छर्ने स्प्रे ट्याङ्कीहरू वितरण गरेका छौँ। थुप्रै चाहिँ कामहरू किसानहरूको चाहिँ हामी जनचेतनामूलक कार्यक्रम किसानलाई बोलाएर तालिममा सहभागी गराउने, बोट बिरुवाहरू बागवानीको क्षेत्रमा तालिम गराउने, यस्ता धेरै क्रियाकलापहरू कार्यक्रमहरू जानकी गाउँपालिकाले शाखा मार्फत सञ्चालन गरेको छ।
अब म जान चाहन्छु प्रश्न जनतातिर।
मेरो नाम चित्रकुमार तिवारी, यसै जानकी गाउँपालिका वार्ड नम्बर 5, घर चाहिँ गुरुवा गाउँ, हाम्रो प्रमुखजीको वडामा नै छ। म पेसाले म शिक्षक, यही पालिका वार्ड नम्बर 4 मा छु। अब मैले आज यो कार्यक्रममा प्रश्न गर्ने अवसर जुन प्रदान गर्नुभयो हाम्रो ऋषि सरले, म उहाँलाई धेरै धेरै धन्यवाद गर्छु। अब हाम्रो प्रश्न भनेको शिक्षा क्षेत्र नै हुन्छ सर। शिक्षा क्षेत्रमा अब गाउँपालिका प्रमुखजीले अहिले भनेको हामी सुनेर लगभग लगभग सबै ठाउँमा राम्रै नै गर्नुभएको छ।
त्यसो अध्यक्षजीले राम्रो काम गर्नुभएको छ।
अब एकदम राम्रो गर्नु भएको छ। अहिलेसम्म उहाँको काम हेर्दाखेरि शिक्षा क्षेत्रमा एकदम प्रशंसनीय छ। अब 3 वर्षको कार्यकाल हेर्दा जाँदाखेरि राम्रो नै भएको छ। अझै 2 वर्ष बाँकी छ भने त्यो पनि राम्रो नै हुनेछ भन्ने मैले आशा लिएछु। तर अब कुनै ठाउँमा छुटेपुटेको स्कुलहरू छ भने त्यसलाई पनि राम्रोसँग हेरेर झन् अलि राम्रो बनाउनुहुन्छ भन्ने मैले उहाँलाई प्रश्न यो गरेको छु।
अब शिक्षामा तपाईँले राम्रो गर्नुभएको छ, योभन्दा राम्रो के गर्दै हुनुहुन्छ 2 वर्षमा, होइन? त्यही होइन तपाईँ प्रश्न?
हजुर सर, हजुर सर, हजुर।
ल बताउनुहोस्।
जानकी गाउँपालिकामा धेरै ठाउँमा मैले देखेँ, कुनै स्कुलमा तपाईँको 20वटा बच्चा थिए, कुनै ठाउँमा 25वटा बच्चा थिए, टिचर 3-4वटा थिए। त्यो छानबिन गर्दा ठाउँ ठाउँमा अनुगमन जाँदा त्यो टिचरलाई एकदम टाइट गरेर हामी अगाडि गए। त्यसपछि केही दिनपछि जुन ठाउँमा 30 बच्चा थियो, 25 बच्चा थियो, त्यो ठाउँमा अहिले हाम्रो 90-95 बच्चा पुगिसकेको छ। त्यस कारणले जुन जुन ठाउँमा हाम्रो खेल्ने काम मात्रै बच्चाहरूले गर्थे त्यो अहिले छैन। अहिले हाम्रो टिचर भाइ साथीहरूले यति सक्रिय भएर लाग्नु भएको छ कि यो पालिकालाई जसरी पनि हामी यस शिक्षामा अगाडि लैजान्छौँ भन्ने सोच उहाँले पनि बनाउनु भएको छ, आशा मैले पनि लिएको छु। उसको साथसाथै अहिले कन्याको कुरा राखेको थिएँ, कन्या तपाईँको 4 क्लासमा, 3-4 क्लासमा थिए, अहिले हाम्रो 8 क्लाससम्म भइसकेको छ। त्यसमा एउटा गाडी बसको व्यवस्था पनि छोरी बहिनीको लागि गरिदिएको छु। त्यसमा महिला मात्रै पढाउने काम गर्छन्, पुरुष मात्रै एउटा ड्राइभर मात्रै छ, अरू कोही छैन त्यसको भित्र। किन यो मधेसी बेल्ट हो, हाम्रो जनता यति खुसी मानेछ कि हाम्रो छोरी एकदम सुरक्षित भएर स्कुल जान्छ, सुरक्षित भएर हाम्रो घरमा हाम्रो यो गाउँपालिकाको पुर्याइदिन्छ।
त्यसो भए तपाईँको गाउँपालिका महिलाहरू सुरक्षित छन्?
सुरक्षित छन् सर, सुरक्षित, गारन्टी हो।
रामप्यारीजी भन्नुहोस् त उपाध्यक्ष, महिलाहरू सुरक्षित छन्? महिलाहरूमाथि हिंसा हुँदैन? घरेलु हिंसा?
घरेलु हिंसा त को रोक्न सक्छ सर, हुँदै जान्छ, मुद्दा पनि आउँछ घरेलु हिंसाको। अरू त ठिकै छन्,
महिलाहरू सुरक्षित छन्।
सुरक्षित त सुरक्षित छन्।
बालबालिकाहरू स्कुल जाँदाखेरि कुनै समस्या भोग्न परेको छैन।
अब बालबालिका स्कुल जाँदाखेरि अब टाढा गएपछि त अब समस्या नै आउँछ। यहीँ नजिकै कन्या विद्यालयमा अब हाम्रो कन्याहरू पढ्छ, यहाँ त सुरक्षित छन्।
अर्को प्रश्न के छ? अब प्रश्न सोध्नुहोस्।
जनामा नमस्कार, अस्सलाम वालेकुम। म भूमि समस्या समाधान आयोगको माननीय सदस्य। हाम्रो अब त्यो फ्याकल्टी अनुसार भूमि सम्बन्धी नै प्रश्न त छैन, उहाँ हाम्रो एउटा जिज्ञासा छ। हाम्रो बाँके जिल्लामा विगतको डाटा अनुसार हामीलाई 53,705 लाल पूर्जा वितरण गर्ने जति डाटा हामीसँग सङ्कलन भएको हो, त्यसमा पनि जानकी गाउँपालिकाको हामीलाई दिनुपर्ने अहिले 2345 हो डाटा अनुसार विगतको। तर अहिले यहाँ के भएछ भने हामी साझेदार समितिहरू सबै गठन गरेछौँ, तर अलिकता पालिकाले बढी चासो लिएछ, तर जनप्रतिनिधिहरूको चासो अलिकता थोरै हामीले हातोमालो कम हेरिरहेछौँ। अब त्यसमा कर्मचारीहरूको पनि साथ सपोर्ट पुरै भएको छ, फिल्ड जान्छौँ, काम गर्छौँ, तर यो जनताको काम हो, यो पार्टीगत काम होइन, जनताको काम हो। जनता सबैको लागि छन्, हामी जनताको लागि छौँ। जनता छन् भने हामी यहाँ मेयर छौँ, उपमेयर छौँ। त्यसले गर्दा सबैले हातोमालो गरौँ। यो कामले जस्तै तपाईँले सबै सेक्टरमा सफल पार्नु भएको छ, कृषिमा, एजुकेसनमा अहिले उहाँले प्रमुखजीले भन्नुभयो, त्यस्तै यो सेक्टरमा पनि तपाईँ सफल हुनु तपाईँको लागि एउटा राजनीतिक क्यारियर पनि हो। यति भन्दै म यति जिज्ञासा छ तपाईँहरू हाम्रो कार्यकाल पनि
भूमि व्यवस्थापनमा यहाँ समस्या, सुकुम्बासी समस्या समाधान भएको छैन। बाँकेमा सुकुम्बासीहरूले जग्गा पाएको छैनन्।
नै जग्गा त हामी दिइरहेछौँ, जुन ठाउँमा जस्तै कोहलपुरमा हामीले नियमित रूपमा लाल पूर्जा हामी भित्र गरिरहेछौँ, तर त्यसको पनि 7वटा स्टेप हुन्छ। त्यो स्टेपमा अहिले जानकी गाउँपालिकामा पहिलो स्टेप पनि हामी पार गरेको छैनौँ। त्यसले गर्दा मेरो जिज्ञासा यति छ भने हामी एकअर्काको हातोमालो गरेर यो कार्यकाल हामी सफल पारौँ। हस्, धन्यवाद।
सुकुम्बासी समस्या किन समाधान भएन जानकी गाउँपालिकामा?
सुकुम्बासी समस्या हल हुन्छ नहुने कुरो छैन, किनकि हाम्रो यहाँ नै सर म भन्दैछु, किनकि हाम्रो यहाँ पुरानो कर्मचारी एउटा मात्रै थियो।
कहिलेसम्म हुन्छ त?
त्यो कारणले अहिले हाम्रो एउटा निशान जुन पत्थरघाट छ नि, केही धेरै वर्षपछि त्यो पत्थर खोज्दा खोज्दा अलिकता समय लागिगयो। त्यो कारणले अब हाम्रो जिल्लाबाट पनि दुई तिनवटा हामी सहयोगी पाएको छु। अब यसलाई कति छिटो हुन्छ हामी छिटो नै बनाएर लैजान्छु भन्ने एउटा मेरो सोच छ।
त्यसमा छिटोभन्दा छिटो सुकुम्बासी समस्या समाधान हुन्छ।
त्यसमा हाम्रो सुकुम्बासी आयोगको पुरै स्टाफको पुरै साथीको एकदम सपोर्ट मैले पाएको छु। तर अहिले हाम्रो केही कर्मचारीको कारणले एक एक हप्ता गायब भए, त्यसपछि हाम्रो अलिकता कमी कमजोरी आएको छ। म उहाँले बोलाएर एकदम टाइट गरिदिएछु। प्रत्येक दिन तपाईँको गाउँपालिका अध्यक्षको रुममा आउनुपर्छ, हाजिरी गर्नुपर्छ साँझ बिहान। त्यसपछि तिमीलाई म मान्छु, नत्र तिम्रो सरुवा बढुवा के के गर्नुपर्छ म यहीँबाट गरिदिन्छु भन्ने अहिले राखेको छु।
अब म हाम्रो वडा अध्यक्षलाई समय दिन्छु, उहाँले संक्षिप्त के बोल्छु भन्नुभएको छ, भन्नुहोस्। तपाईँको एजेन्डासहित नामसहित भन्नुहोस् ठ्याक्कै
सबभन्दा पहिला हजुरलाई स्वागत छ सर, जानकी 2 नम्बरको वडाको तर्फबाट। म चन्द्रिका प्रसाद गुप्ता, जानकी 2 नम्बरको वडा अध्यक्ष छु। म 74 सालदेखि निर्वाचित छु।
के के काम भइरहेछ त जानकी गाउँपालिका तपाईँको वडामा?
काम त सर ठिकै भइराखेको छ।
समस्या कहाँ छ? विकासको केही समस्या छ?
विकासको समस्या भन्दाखेरि अब केही 76 77मा, 77 78मा हो। यो पहिलाको सरकार 74 सालको सरकारले यो जानकी 2 नम्बर वडा बनकटवा गाउँमा 50 लाख रुपियाँ हो कति हो त्यो बाटो निर्माणको लागि छुट्याउनु भएको थियो।
50 लाख रुपियाँ छुट्याएको थियो पहिलाको सरकारले, त्यो पैसा के भयो त?
हजुर हजुर, त्यो अहिलेसम्म काम भएको छैन। त्यहाँ अब कहाँ गयो त्यो ठेकान छैन।
त्यो पैसा चाहिँ कहाँ गयो त? 50 लाख,
त्यो पालिकाबाट हो, त्यो पालिकाले चाहिँ जवाबदेही हुन्छ। त्यो पैसा कहाँ गयो भन्ने कुरो मलाई ज्ञात भएन।
त्यो 50 लाख पैसा कसले लग्यो त?
अनि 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 सुन्नु सर, त्यो ठेक्का भएर पनि काम भएन सर, है,
कसले खायो त? ठेक्का भएर पनि काम भएन।
काम भएन। काम चाहिँ किन, अनि काम चाहिँ किन भएन, काम चाहिँ किन भएन भन्ने कुरो म बताउँछु।
अनि त्यो पैसा कसको गोजीमा गयो त? काम किन भएन?
यो पब्लिकबाट चाहिँ मैले सम्झौता गराएँ 8 मिटरमा चाहिँ स्पेस छोड्नु भनेर यो बाटो खाली गरी पाऊँ। त्यसमा फेरि 90% मान्छे राजी भए, आफ्नो राजी खुसीले टापछाप गरे, ठिक छ अब हामी खाली गर्छौँ भन्ने कुरो। 2-4 जना अडानमा थिए हैन, तिनी फेरि नेपाली कांग्रेस पार्टीको मान्छे हैन। पहिलाको सरकार चाहिँ के अरे हारिसकेपछि यो दोस्रो नेपाली काङ्ग्रेसको सरकार आयो। त्यसमा फेरि
अहिलेको सरकार नेपाली काङ्ग्रेस खान कि नेपाली काङ्ग्रेस नेता?
हजुर हजुर, अहिलेको सरकार चाहिँ काम राम्रो गरिदिएन,
अहिलेको सरकारले उहाँले
काम राम्रो गरिदिएन हो। हजुर हजुर, उहाँले आफै गएर नै 8 मिटरमा घर खाली गर्यो भने पुरा घर सर जब जान्छ, त्यही मारे जति स्पेस छ त्यतिमै चाहिँ बाटो बनाइहाल्नुहोस् भन्ने कुरो गर्नुभयो। अब 2 मिटर 2.5 मिटर, अब त्यो एक गाउँपालिकासँग अर्को गाउँपालिका जोडेको बाटो 2-2.5 मिटर बनाएर साध्य छ सर?
बाटोमा गाडी घोडा हिँड्छ, त्यही मारे उहाँले गर्दा त्यो बाटो चाहिँ बनेन भन्ने कुरो म मुखैमा प्रश्न भने सर। ऋषिजी तपाईँ यतातिर ध्यान दिनु पर्यो, त्यही मारे मैले मुखैमा चाहिँ यो कुरो भने। यस्तो चाहिँ पब्लिकलाई बर्बाद पार्ने उद्देश्य राख्नु भएन चाहिँ स्थानीय सरकारले।
किन यस्तो भयो प्रवक्ताज्यू?
यो टेन्डर भइसकेको सर, त्यो
उहाँले भन्नुभयो नि त अध्यक्षज्यूले काम गरेको छैन भन्नुभयो, कसरी?
नै त्यो वातावरण त्यस्तो पब्लिकबाट पनि र स्थानीयबाट पनि त्यति वातावरण राम्रो अनुकूल नभएको कारणले भएन सर। सबै ठाउँमा बाटो बन्छ, एउटै वडामा बाटो नबन्ने होइन। बाटो बनाउने हाम्रो सोच पनि अहिले पनि छ सर। टेन्डर भइसकेको, पैसा पनि पालिकाको सञ्चित खातामा जम्मा भएको, त्यो चाहिँ पैसा कसैले खाने होइन। टेन्डर जुनसुकै योजना परियोजना कार्यक्रमको भइसकेपछि त्यो पैसा हिनामिना गर्न पाइँदैन। पेस्की लिएर ठेकदारले चाहिँ ताकेता गरेको अवस्था साँचो हो, तर त्यो वातावरण चाहिँ पब्लिकमा स्थानीय स्तरमा चाहिँ अब गाउँैले उजारेर बाटो बनाउने अवस्था रहँदैन।
नै
सबै वातावरण मिलाएपछि गर्ने हो। हजुर
प्रवक्ताजी, त्यो वातावरण मिलाउँदा मिलाउँदा आफ्नो कार्यकाल सकाउने हो कि के हो? त्यो हामीले के अरे पहिलाको सरकारले चाहिने आफ्नो कार्यकालभित्रै चाहिँ उसले चाहिने बाटोमा पैसा हाल्यो 50 लाख हैन, अनि अध्यक्षजी आफै गएर त्यहाँ नै घर नफोड्नुहोस् अनि ठिक छ अब यतिमै बनाउनुहोस् भन्दा यो राम्रो कुरा हो?
यस्तो हो सर, यो त राजनीतिको पार्टीबाट निर्वाचित भइसकेपछि पूर्वग्राही या मनोदोषले लान्छना लगाउनु गलत कुरा हो।
त्यो चाहिँ गर्नु भएन।
रह्यो कुरा जस्तो गत
तपाईँले पूर्वाग्रह राखेर यो माओवादीको एरिया हो भनेर त्यसलाई बर्बाद गर्न मिल्दैन।
सरकारले टेन्डर गरेको थियो भने गत सरकारले ताकेता गर्नुपर्ने, गत सरकारले बनाउन पनि सहयोग गर्नुपर्ने, वातावरण दिनुपर्ने, हामी लागिराखेका छौँ।
पहिला कुरो त्यो सोच्नुहोस्। त्यो चाहिँ फरक पार्टीको वडा हो भन्दैमा तपाईँले बर्बाद गर्न पाउनु भएन।
त्यो नै त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो सोच्नु भएन सर। हामी पोजिटिभ सोचौँ, विकास निर्माण हामी गर्ने हो, हाम्रै पालिकाभित्रको वडा हो, हामी सबै पोजिटिभ हुनुपर्छ, गर्छौँ सर हामी।
नै पोजिटिभ तपाईँले मात्रै सोचेर भएन के, भनेर मात्रै भएन के, पोजिटिभ सोच कुरो भनेर मात्रै भएन।
होइन, ठेकदारसँग पनि कुरा भएको छ सर।
यो आज मैले स्वर्ण अवसर पाएँ, यो सीधा प्रसारण हो, यो अवसरमा बोल्न मैले पाएँ, म धेरै खुसी छु।
नै त्यस्तो छैन सर, त्यो सबै पब्लिक यस्तो हो सर, गाउँघरमा के हुन्छ, प्योर एक त गरिब बस्तीको मान्छे हो, त्यस्तो छैन, त्यस्तो लान्छना लगाउनु गलत कुरा हो।
सबै कुरा पर्दाफास गर्छु। तपाईँहरू हरेक काममा काखा पाखा गर्नुहुन्छ।
पोजिटिभ सोचौँ,
होइन, वास्तविकता बोल्नु पर्यो, सत्य तथ्य कुरा बोल्नु पर्यो।
नै लान्छना होइन, तपाईँ यो प्रश्न गर्नुहोस्। बरु हामी पब्लिक प्लेसमा जाउँ, त्यहाँ पब्लिकसँग सोधौँ कुरा। लौ,
अध्यक्षज्यू
पब्लिकले क्लियर गरेपछि त सहजै भइगयो त। हामी त बाटो बनाउनै आएका छौँ, विकास गर्नै आएका छौँ, तपाईँ पनि त्यही हुनुहुन्छ, तपाईँ क्लियर गराउनुहोस् न, के समस्या छ त?
म 79 सालदेखि सुन्नुहोस् न, म क्लियर गराउँछु।
तपाईँ त्यो वडाको वडा अध्यक्ष हुनुहुन्छ, तपाईँको प्रमुख दायित्व बन्छ बाटो क्लियर, साइड क्लियर गराउनुहोस्, साइड क्लियर गराउनुहोस्, बजेट विनियोजनको जिम्मेवारी हाम्रो हो, हामी गर्छौँ।
पालिकाले सपोर्ट दिनु पर्यो त, चिठी लेखेर दिनु पर्यो त। साइड क्लियरमा सुन्नुहोस् न,
ल सुन्नुहोस् है अध्यक्षज्यू, उहाँले भन्नुभयो बजेट
साइड क्लियर गराउनुहोस्, तपाईँ साइड
ल
विनियोजन गर्नको लागि उहाँले गर्नुहुन्छ अरे,
क्लियर गराउनुहोस्। तपाईँ त्यो वडाको वडा अध्यक्ष भइसकेपछि
सुन्नु सर,
बजेट दिने उहाँ तयार हुनुहुन्छ अरे।
सबैभन्दा ठुलो दायित्व तपाईँको बन्छ, तपाईँ साइड क्लियर गराउनुहोस्, काम गर्न हामी तयार छौँ।
जानकी गाउँभित्र, जानकी गाउँपालिकाभित्र सबभन्दा पहिला साइट क्लियर गर्ने म वडा अध्यक्ष हो 74 सालदेखि।
त्यो किन भएन त? त्यो किन भएन?
त्यो किन भएन? तपाईँको सपोर्ट मिलेन।
सपोर्ट किन? हाम्रो सपोर्ट छ त।
पालिकाले म माथि मुद्दा चलाउने, दुनियाँ चलाउने सोचमा छ अहिले।
तपाईँ हिँड्नुहोस् न, तपाईँ साइड क्लियर गराउनुहोस्, त्यहाँ प्रहरी हामी लगाइदिन्छौँ, हामी फिल्डमा गइदिन्छौँ।
साइट क्लियरमा 15 दिनभित्र साइट क्लियर गराउँछु, 15 दिनभित्र म साइट क्लियर गराउँछु, 15 दिनभित्र म साइट क्लियर गराउने प्रतिबद्धता राख्छु।
तपाईँले कुन सहयोग चाहियो? हाम्रो कार्यपालिका तपाईँको वडामा उभिन्छ, तपाईँ साइड क्लियर गर्न अगाडि बढ्नुहोस्। त्यस्तो छैन, पोजिटिभ सोचौँ,
पालिकाबाट चिठी आउनु पर्यो मलाई,
ल भन्नुहोस्, सुन्नुहोस् अब एकछिन एकछिन
पालिकाले पनि चिठी दिन्छ।
पालिकाबाट चिठी लेखेर दिनु पर्यो साइट क्लियर गरी पाऊँ भनेर।
अध्यक्ष एकछिन एकछिन वडा अध्यक्ष,
म 50 पालि भनेछु, पालिकालाई अनुरोध गरेछु एउटा चिठी त दिनु।
त्यो वडाको तपाईँ वडा अध्यक्ष भइसकेपछि सबैभन्दा ठुलो प्रमुख दायित्व तपाईँको हो, साइड क्लियर गराउने तपाईँको हो।
हामी दायित्व भए पनि हाम्रो गार्जियन को हो?
तपाईँ साइड क्लियर गर्दाखेरि उपाध्यक्ष, पालिका अध्यक्ष, प्रशासकीय अधिकृत, अरू वडा कार्यपालिका सदस्यलाई कसलाई बोलाउनु भयो?
दायित्व भए पनि हाम्रो गार्जियन को हो? गार्जियनले सपोर्ट गर्नु पर्यो त।
बोलाउनुहोस्, हामी उभिन्छौँ, हामी तपाईँलाई सहयोग गर्छौँ।
अनि भन्नुभयो त उहाँले तपाईँ बोलाउनुहोस् त, उहाँ आउनुहुन्छ।
बोलाउनुहोस्, हामी सहयोग गर्छौँ।
म 50 पालि बोलाएँ हजुर, साइट क्लियर गरिदिनु, गर्नमा सहयोग गर्नु।
गरिदिनु होइन, म साइड क्लियर गर्न लागि तपाईँहरू आउनुहोस्, हामी आउँछौँ के।
सुन्नु न, साइट क्लियर सुन्नु न, साइट क्लियर गर्नमा हामीलाई सपोर्ट दिनु। अनि साइट क्लियर सुन्नु न, अनि चिठी यहाँबाट आउनु पर्यो त।
अनि साइड क्लियर पनि तपाईँ नगर्ने।
साइड क्लियर उहाँ आफै काम गर्न नलाग्ने, आफ्नो राजनीति हेर्ने, होइन त्यो सिफारिस पठाउनुहोस् न, चिठी दिन्छ, कार्यपालिकाले चिठी दिन्छ।
साइट क्लियर गर्नलाई चिठी दिनु पर्यो पालिकाले। यो सुन्नुहोस् न, पब्लिकलाई सबै थाहा छ, यो झुटो बोल्ने काम नगर्नुहोस्, पब्लिकलाई सबै थाहा छ।
होइन, झुटो होइन। तपाईँ अग्रसरता हुनुहोस्, सम्पूर्ण पालिकाको कार्यपालिका सदस्य त्यहाँ उभिन्छ।
म अग्रसर छु, तपाईँ यहाँबाट चिठी लेखेर दिनु, तपाईँ यति मिटरमा घर खाली गर्नु, अनि 2 मिटरमा बाटो बनाउनुहुन्छ भने त्यो सत्यानाश हो।
अध्यक्ष जस्तो साइड क्लियर गराउन उहाँ तयार हुनुभयो भने तपाईँले ठ्याक्कै सुन्नुहोस् है, सुन्नुहोस्, पहिला सुन्नुहोस्,
हामी चुनाव जितेपछि पार्टी हेर्नु भएन, हेर्नुहोस् सम्पूर्ण जनताको जिम्मेवारी हुन्छ। हामी यो अफिसबाट एकैछिन सर जवाब दिनुहोला, म तपाईँको सपोर्टमा कुरा गर्न चाहन्छु। तपाईँ पनि मेरो एउटा वडा अध्यक्ष हो।
कुरा सुन्नु पर्यो।
हामी गलत कहिले पनि बोल्दैनौँ। मैले यति प्रयास गरेँ त्यो बाटोको लागि, 3-4 पटक सोच्न निकाले, ठेकेदारले बोलाए, जेसीबी पनि लाए, तर त्यही दिनमा त्यो एउटा बाहुन जातको बाभन हुन्छ नि, त्यो हार्ट एट्याक भएर त्यही मरिगयो। अब भन्नुहोस् त, एउटा मान्छेको त लास परेछ, हामी रोड बनाउन जाउँ? त्यस कारणले कि एक केही सुन्नु न, मेरो कुरा सुन्नु, वास्तविक हो कि होइन यो? केही दिनपछि हाम्रो इन्जिनियर साहबले बोलाएको छु, उहाँलाई मैले फेरि सूचना निकाल्न र 7 दिनको म्याद दिएर चिठी पठाएको छु। अब ऊ त्यो ठेकेदारले आउनु पर्यो, त्यो रोड हामी बनाउने पक्षमा छु, त्यसमा बाधा विरोध नगर्नुहोस्, किन त्यो रोड तपाईँको मात्रै होइन, सम्पूर्ण जनताको हो। म पनि कहिले कहिले जान्छु, हाम्रो पनि अधिकार हो त्यो बाटोमा जाने, त्यो टेन्सन नलिनुहोला र उचित बात इमान्दारीको गर्नुहोस्, गलत कुरा गरेर केही फाइदा हुनेवाला छैन।
हेलो, त्यो ठेकेदार तपाईँको साइट क्लियर पाएपछि बल्ल काम गर्छ। साइट क्लियरमा हजुर सहयोग गर्नु पर्यो, त्यहाँ तपाईँ नजानुहोला, यहाँबाट चिठी लेखेर दिनुहोस्। 7 मिटर अथवा 8 मिटरको मापदण्डमा बाटो खाली गरिदिनु हुन अनुरोध छ।
चिठी
भनिदिनुहोस् तपाईँ त्यहाँ नजानु, बाटो खाली गर्ने मेरो उद्देश्य हो, म खाली गर्छु।
म नेता हो,
तपाईँसँग 50 पालि अनुरोध गर्दा पनि तपाईँ एउटा चिठी लेखेर दिनु भएन।
म नेता हो, मेरो पालिका हो, म नेता हो, नसुन्नु न,
यो कुरो सत्य हो हजुर। म चिठी लेखेर पनि मागेछु, म दर्ता चलानी सहित त्यो चिठी हाजिर गर्न सक्छु हजुर।
सुन्नु न, म नेता हो, मेरो पालिका हो, हामीलाई सब ठाउँमा जाने मेरो अधिकार हो, तपाईँको म सपोर्ट गर्छु, के कुरा गर्छु तपाईँको माथि हामी सुन्दैनौँ।
हामी कसैले पूर्वाग्राही नराखेर हाम्रा जनता हुन् सबै, जुनसुकै पार्टीको जुनसुकै होस्, सबै हामी सेवातिर लागौँ भन्ने उद्देश्य राख्नु होला हजुर। मेरो अनुरोध त्यही छ।
हो, त्यो कुरा सही भन्नुभएको छ, सही हो त्यो। जनता पनि
अध्यक्षले राम्रो कुरा गर्नुभयो, बाटो बन्छ होइन अध्यक्ष?
हजुर बाटो बन्छ।
उहाँ जानै पर्दैन हजुर, मलाई चिठी लेखेर दिनु पर्यो, यति यति मिटरमा खाली नै नै सुन्नुहोस् न, जान्छन् भने उहाँलाई welcome छ हजुर, तर नगए पनि म बनाइदिन्छु, तर
उहाँ त अध्यक्ष हो नि त, अध्यक्ष त जानु पर्यो नि त।
इन्जिनियर साहब बोलाउ न, इन्जिनियर
यहाँबाट सपोर्ट मिल्नु पर्यो हजुर।
सबैलाई नमस्कार। त्यो ठाउँको बाटोको लागि हामीले 3 पटकसम्म सूचना काटिसकेको छौँ। सूचना अनुसार बाटो 8 मिटरको बनाउनु पर्ने हो। हामीले सुरुमा 21 दिने, 15 दिने र 7 दिने गरेर पहिले योभन्दा अगाडि 3 पटक सूचना टाँस गरिसकेका छौँ। हस्, धन्यवाद।
अनि सूचना टाँसिसकेको छ त नि,
सूचना म आफै टाँस गरेछु, सूचना टाँस गरे, त्यो सरकार चाहिने गयो, फेरि चुनाव आयो, उहाँको कार्यकाल आयो, उहाँ आफै गएर पब्लिकमा के भन्नुभएछ, 8 मिटरमा बाटो बनाउँदाखेरि तपाईँहरूको घर धेरै जान्छ, अब 2-2.5 मिटर कति छ यतिमै बनाइदिनुहोस् भनेर।
अनि के भयो त नि?
यस्तो हुन्छ कहीँ काम?
त्यस्तो कुरा नगर्नु क्या, गलत हो त्यो।
गलत होइन, म सही कुरा बोलिदिन्छु हजुर।
अलिकता भगवान्लाई हेरेर कुरा गर्नु त यार, कस्तो कुरा गर्ने
म भगवान्लाई सुन्नु न, सत्य, यदि म सत्य कुरा गर्छु भने भगवान्लाई पनि म डराउँदैन हजुर।
हो, जब भगवान्ले डर्ने त मलाई के डर्ने हो यार, सही हो।
हो, त्यही हो। तपाईँलाई किन डर्छु?
ल तपाईँ
तपाईँ पनि एउटा नेपालको पब्लिक हो होइन?
नेता हो, गाउँपालिकाको अध्यक्ष हो,
नेता हो, बस बस पब्लिक हो, सबभन्दा पहिला पब्लिक हो, सबभन्दा पब्लिक हो पहिला।
पब्लिकले जनताको लागि काम गर्ने। अर्को प्रश्न के छ सोध्नुहोस्, तपाईँको के छ समस्या?
अब मेरो समस्या भनेको हामी पनि सरकारमा छौँ। अब समस्या जनताले हामीसँग सोध्नु पर्यो। मैले हजुरलाई समस्या के राख्ने, हामी आफै सरकार हो, आफै समस्या राखेर के हुन्छ र? हामी सरकारमा छौँ। अब अरू जनताले समस्याको कुरा राख्यो भने हामी जनतालाई जवाब दिन्छौँ, हाम्रो वाडाको कुनै समस्या आयो भने।
नमस्कार, यहाँ उपस्थित सबैजनालाई। मेरो नाम नगमा खातुन, असिस्टेन्ट सब इन्जिनियर पोस्टमा म यस जानकी गाउँपालिकामा कार्यरत छु र म अहिले नक्सा उपशाखा हेर्छु होइन। नक्सा उपशाखामा काम गर्दाखेरि यो फिल्डमा धेरै जसो जाँदाखेरि नि मैले देखेको समस्या र स्थानीयले भनेको समस्या के छ भनेपछि अब उहाँहरू धेरै जसो कस्तो छ, हुम्ला जुम्ला एकदम दुर्गम स्थानबाट हाम्रो यस जानकी गाउँपालिकामा घर बनाएर एउटा आफ्नो दिनचर्या काट्नलाई शिक्षा स्वास्थ्य सबैको व्यवस्था भएको हुनाले उहाँहरूले घर बनाउँदै यहाँ बस्दै गर्दै आएको देखियो होइन। अब वडाहरूमा उहाँहरूले सिफारिस कुनै पनि किसिमको बाटोको सिफारिस होस् या कुनै किसिमको सिफारिसको माग गर्न जाँदाखेरि उहाँहरूलाई के भनिएको छ भनेपछि हजुरहरूको यहाँ बसाइसराइ छैन, हजुरहरूले हामीलाई भोट दिनु हुँदैन, अनि हजुरहरूको काम हामीले किन गर्ने भन्ने जस्तै कुराहरू आएको छ है धेरै वडाबाट। अब धेरै म 6वटै वडा जान्छु त्यस अब कामको सिलसिलामा, अनि स्थानीयले त्यो भन्नुहुन्छ। एउटा नेपालको पब्लिक उहाँहरू जुनै ठाउँमा पनि अधिकार छ कि घर बनाएर बस्नको लागि, अनि उहाँहरूले घर जग्गा जहाँ पनि किन्न पाउनुहुन्छ नेपालको पब्लिक या इन्टरनेसनल कसैले पनि, अनि उहाँहरूले कर तिरिराख्नु भएको छ। कर तिरेको नाताले त उहाँले त सहज रूपमा कुनै पनि कुरा सुन्न नपाइकन उहाँले सुविधा पाउनुपर्ने कुरा। यो प्रश्न चाहिँ मलाई 6वटै वडा अध्यक्षहरूसँग र वडा अध्यक्षबाट नआएर कार्यवाहकबाट यो चाहिँ आएको छ। एक दुईजनासँग मेरो प्रत्यक्ष कुरा पनि भएको छ, सर हजुरहरूले किन यसरी भन्नुहुन्छ भनेर होइन। उहाँहरूले चाहिँ उहाँहरूको यहाँ भोट छैन, भोट नदिने जनताको किन हामीले गर्ने, के भोट दिने जनताले मात्र सुविधा पाउने अधिकार छ त? मेरो प्रश्न। धन्यवाद।
मेरो प्रश्न हजुरसँग छ, जानकी 3 को बारेमा प्रश्न गरिदिनु पर्यो।
मलाई हजुरसँग मात्रै छैन प्रश्न, सबैसँग सर।
जानकी 3मा 6वटा वाडा भन्नुभयो, त्यसैले जानकीमा एउटा पनि पाउनु भएको छ। वाडा अध्यक्षले आजै म त्याग गर्छु, वाडा आजै त्याग गर्छु, म राजीनामा दिन्छु, मेरो तर्फबाट आएछ, मेरो 3 नम्बरबाट त्यस्तो
राजीनामा दिन तयार?
मेरो पनि त्यही हो, सेम 3 नम्बरको कुरा।
ल भन्नुहोस्,
भएको चाहिँ छ है सर। अब सेवाग्राही यदि यहाँ कोही पीडित हुनुहुन्थ्यो भने उहाँहरूले पनि भन्नुहुन्थ्यो ममा यो भएको हो, मलाई भनेको हो भनेर। नभनिएको भए यो कुरा मैले यसरी साझा सवालमा उठाउने चाहिँ थिएन। त्यही भएर यस्तो कुरा चाहिँ नउठाउनु होला सर है।
3 नम्बरमा विगतमा आए पनि हामी दिन्छौँ। विगतमा कुनै बेला आयो भने या कोही कसै गरेछ जति बेला ल्यायो हुन्छ मेरो अगाडि।
ल यो
पीडितलाई
एउटा
समस्या चाहिँ अबदेखि नदिनुहोस् सर।
तपाईँको अगाडि ल्यायो भने तपाईँ राजीनामा दिन तयार?
म्याडम एउटा भन्ने कुरो अर्कै हुन्छ हैन, पूर्वग्राहीले कसैले भनिदियो हैन, के कुनै कुनै यस्तो हुन्छ कि सिस्टम मिलेको हुँदैन हैन, त्यो भन्नेवाला त भनिदिन्छन्, तर वास्तविकतामा भन्ने लायक हो भने हामी वडै छोड्नको लागि तयार छौँ। यो बुझ्नु पर्यो तपाईँले।
हस् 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 सर, धन्यवाद sir.
Thank you so much. अब हामी विकासकै कुरा गर्न चाहन्छौँ होइन, जानकी गाउँपालिकामा भएको विकासको बारेमा कुरा गर्न चाहन्छौँ। म प्रमुख प्रशासनिक अधिकृततिर जान चाहन्छु। अब जनताहरूले सेवा सुविधा खोजेर तपाईँ कहाँ आउँछन्? तपाईँले भन्नुभयो डेलिभरीमा कुनै कमी छैन भन्नुभयो होइन नरबहादुरजी? मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा प्रशासनिक क्षेत्र सक्षम छ डेलिभरी दिनको लागि? तपाईँलाई कर्मचारीको अभाव छ कि छैन? ठ्याक्कै भन्नुहोस्। व्यवस्थापनमा, पालिकामा।
व्यवस्थापनमा पालिकामा अहिलेसम्म अब कर्मचारी छन्, खास त्यस्तो कर्मचारीको अभाव महसुस भएको छैन। किन भन्दा स्थानीय तहमा धेरैजसो करार सेवामा कर्मचारी थुप्रै छन्। त्यहाँ कर्मचारी बिना काम रोकिने त मैले देख्दिनँ। अब अहिले रिक्तको हिसाबमा हेर्ने हो भने हाम्रो चाहिँ लेखापाल एउटा पद रिक्त छ, आलेप रिक्त छ। त्यो लेखापाल रिक्त हुँदैमा हाम्रो काम रोकिएको छैन, लेखा अधिकृत भएको हुनाले। आलेपको चाहिँ भर्खर सरुवा भएर गएको हो, हामीले चाहिँ अब कतैबाट सरुवा गरेर ल्याउने प्रक्रियामा छौँ। जनशक्तिको अभावमा यो काम चाहिँ हामीले सेवा दिन सकेका छैनौँ भन्ने अवस्था चाहिँ छैन।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद, एकदम राम्रो जवाफ दिनुभयो।
त्यो धेरै।
म अब पत्रकार साथीहरू र यहाँ विभिन्न किसिमका नागरिक समाजका अगुवाहरू पनि हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ, जानकी गाउँपालिकाको अध्यक्षले चाहिँ स्पष्ट रूपमा आफ्नो कुरा राखिरहनु भएको छ। म के भन्न चाहन्छु भन्दाखेरि बाँके जिल्लाको समग्र विकासको बारेमा आज हामी चर्चा गरिराखेका छैनौँ है। हामी बाँकेको बारेमा पनि छलफल गर्छौँ। मैले धेरै नेताहरूको अन्तर्वार्ता लिएको छु बाँके जिल्लाको विकासको बारेमा। म त सानैदेखि बाँकेमा आइरहने मान्छे हुँ। बाँके जिल्लाले मलाई दोस्रो जीवनदान दिएको छ, त्यसैले म तपाईँहरूको साथमा छु, अहिले पनि अगाडि छु। सुशील कोइराला मलाई बचाउने नेता, गिरिजाप्रसाद कोइराला मलाई बचाउने नेता, म मृत्युको मुखमा पुगेका मान्छे, यहाँ उपचार नभएको भए 17 घन्टा बेहोस भएको मान्छे म, सप्रोकेसनमा परेर 17 घन्टा आगजानीमा परेर, त्यतिखेर मलाई उपचार गर्ने यहाँ डक्टरहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मी पनि हुनुहुन्छ, मलाई साथ दिने। म सबैलाई स्यालुट गर्न चाहन्छु, मलाई उद्धार गरेर बचाउने यहाँको स्थानीय बासिन्दा। त्यसैले म यहाँ अहिले तपाईँहरूको सामु छु। र आज म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि समग्र अहिलेको परिस्थितिको बारेमा केही प्रश्न राख्नु, सुझाव राख्नु, यहाँको विकासको लागि के के गर्नुपर्छ।
म सेवा प्रदायक हुँ, म जानकी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख हुँ र कसै सेवाग्राहीले केही क्वेसन सोध्यो भने मैले जवाब दिन मिल्छ होला जस्तो लाग्छ। र यदि तपाईँहरू आउनुभएछ भने कुनै विषय स्वास्थ्यको विषयमा क्वेसन गर्नुहोस्, म
स्वास्थ्यमा समस्या छैन है,
नै स्वास्थ्यमा समस्या नहुने होइन। स्वास्थ्यमा अहिलेसम्म म सुरुदेखि यो जानकी गाउँपालिकामा स्वास्थ्य शाखा प्रमुखको रूपमै काम गर्दै आइरहँदा मैले अहिले गरेको सेवा अन्तर्गत, यस जानकीबाट दिएको सेवा अन्तर्गत तपाईँको जानकी गाउँपालिका बाँके जिल्ला अन्तर्गत हरेक स्वास्थ्यको सूचकमा धेरैचोटि प्रथम आइसकेछ र धेरैचोटि सेकेन्ड आइसकेछ। प्रथम र सेकेन्ड बाहेक म तेस्रो पनि छैन। र ल हजुर, लुम्बिनी प्रदेशको सूचकमा हेर्ने हो भने पनि जानकी गाउँपालिका अहिले लुम्बिनी प्रदेशमा पनि नाम आउँछ र स्वास्थ्यको सूचकमा, र त्यसरी काम गरिरहेको मानिस हुँ।
तेस्रो कहिले भएन।
र एउटै उदाहरण दिन्छु, अहिले नेपाल अधिराज्यमा सबभन्दा बढी मातृ मृत्यु दर 7वटै प्रदेशमा लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशमा 7 सबभन्दा बढी बाँके, बाँकेमै 0 जानकी छ। र यो जानकी 0 बनाउन अहिले 3 वर्षदेखि लागिरहेको छु र त्यो 0 नै एउटा सूचकमा हेर्दाखेरि पनि जानकीले कति काम गरेछ भन्ने देखिन्छ। र यस्तै हरेक चाहिने गर्भवतीको सेवा होस्, चाहे पोषणका सेवा होस्, चाहे पर्यावरण नियोजनका सेवा होस्, हरेक सूचकहरूमा सेवाहरूमा हाम्रो जानकी लुम्बिनी प्रदेशको हरेक चाहिने जिल्लाको कुनै पनि पालिकाको टप टेन्टमा पर्छ, यसरी म भन्न सक्छु। र हामीले गरेको काममा सरकारले गरेको निर्देशन र सरकारले गरेको सहयोगमा र मैले अहिलेसम्म काम गरिरहेको छु, म सरकारसित खुस छु। र पब्लिकले कुनै क्वेसन सोध्नुहुन्छ र केही छ समस्या भने म त्यसको जवाब दिन सक्छु। र
होइन, जानकी गाउँपालिकाको पब्लिक पनि खुसी छन्।
अब यो त पब्लिकको कुरा हो, पब्लिकले अब कुरा मसित राख्नुहुन्छ, सरकारसित राख्दा म जवाबदेही हुन्छु, त्यो कुरामा म छु। र एउटा अब अहिले भनिरहँदा एउटा समस्या मैले अब भनिहालौँ। अब हरेक स्थानीय निकायमा 500 या 10 या 1500 को हस्पिटल बन्दै गर्दाखेरि जानकीमा पनि 1500 को हस्पिटल बनिरहेको अवस्था छ र यो अन्तिम अन्तिम चरणको अवस्थामा छ। र यो बनिरहँदा जनताहरू धेरै खुसी थियो, हामी पनि स्थानीयवासी खुसी थियौँ। र 2079 3/26को लेटर के आयो भने मन्त्रालयबाट सङ्घीयको स्वास्थ्य मन्त्रालयको कोड छ र त्यो आइसकेपछि यो बनिरहेको अस्पताललाई अबदेखि स्थानीय निकायले नै त्यो सञ्चालन गर्ने भन्ने कुरा परिपत्र गरेको हुनाले म के देख्छु भने यो 1500 को हस्पिटल अब स्थानीय सरकारले यो भार थाम्न सक्दैन। यो धेरै प्रदेशका धेरै 500 1000 1500 को हस्पिटलको समस्या हो, यहाँहरूलाई अवगत भएकै होला। र हरेक हस्पिटलले अब यो हरेक प्रदेशका स्वास्थ्य सचिवहरूलाई यो हस्पिटल तपाईँले चलाउनुहोस् या लैजानुहोस्, हामीसित सरकारको विषय छैन र हामीलाई स्वास्थ्य संस्था भए पुग्छ भन्ने कुरा त्यो गरेको रहँदा र प्रदेशको समीक्षामा पनि म बाह्रै जिल्लाको बसिरहँदा त्यही हरेक अध्यक्ष प्रमुखज्यूहरू र कार्यालय प्रमुखहरूको त्यो आएको हुनाले मैले पनि यो 1500 को हस्पिटलको लागि आउँदो दिनमा यो सञ्चालन गर्न समस्या देख्छु। यसको लागि सङ्घीय सरकारसित कसरी कोअर्डिनेसन गरिदिनुहुन्छ यहाँले, त्यो म यहाँसित विनम्र अनुरोध गर्न चाहन्छु।
Thank you so much, एकदम राम्रो कुरा गर्नुभयो, तपाईँलाई ताली बजाएर अभिनन्दन गरिदिन म आग्रह गर्न चाहन्छु सबैलाई।
हवस्, धन्यवाद।
राम्रो कुरा गर्नुभयो,
सबैजना साथीहरू नमस्कार। मेरो नाम दयाराम यादव हो। यसो यो जानकी गाउँपालिकाको काम कारवाही हेर्दाखेरिमा जस्तो लाग्छ मलाई, अब यो पार्टीहरू त विभिन्न पार्टी छन्, यहाँ पार्टी त धेरै छन्। अब विभिन्न पार्टी विपक्षी पार्टीले त सपोर्ट गर्ने कुनै कुरै छैन त्यसमा। त्यसले जति राम्रो काम गरे भने तिनीहरू विरोध गर्ने उनको त्यही प्रकृति नै हो, परम्परादेखि चलिआएको छ। तर यो हाम्रो जानकी गाउँपालिकाको प्रमुखजीले काम जो छ त्यो राम्रो काम गर्नुभएछ। किनभने कोही बाटोमा हिँड्दाखेरिमा कसैले रोक्छ भने उहाँले गाडी रोकेर कुरा गर्नुहुन्छ, सर्वसाधारण जनताहरूले कुरा गर्न पाउँछन्। अब कुनै ठाउँमा उहाँलाई थाहा छैन, उहाँलाई केही खबरै छैन भने त्यो ठाउँमा कहीँ विकास छुट्यो होला, कोहीको काम व्यक्तिगत काम छुट्यो होला, तर उहाँले काम राम्रो गर्नुभएको छ, त्यति मलाई विश्वास छ। त्यति भन्दै आफ्नो दुई शब्द यहाँ निकाल्छु। धन्यवाद।
Thank you so much. अब म यतातिर जान चाहन्छु, तपाईँतिर। काम त भएको छैन, जनता त खुसी रहेछ नि त्यहाँको त।
ठिक छ। अब एकजनाले म खुसी छु भन्दैमा पुरै पब्लिक त खुसी, अनि पुरैलाई त हामी पार्न सक्दैनौँ होइन सर। जे होस्, अब पोहोर सालको योजनामा हामी होम पाइप खरिद गर्ने भनेर एउटा योजना राखेको थियौँ, सबै वडाबाट थियो, म 5 लाखको थियो। त्यसलाई फेरि यहाँ पालिकाबाट खरिद गर्न मिल्दैन, यो वडाले पाउँदैन भनेर झुक्क्याएर हाम्रो योजना चाहिँ फेरबदल गर्न लगाए, अरू काम गरिदिए त्यसको सट्टामा। अनि पालिकाबाट होम पाइप खरिदे अनि आफ्नो आफ्नो मान्छेलाई मात्रै वितरण गरे, यस्तो भइरहेको छ के यहाँ। अनि स्वयंसेवका, सुन्नु सर, सुन्नु सर, नाइ सुन्नु सुन्नु सुन्नु, नाइ म माओवादी केन्द्रको, सुन्नुहोस्, म माओवादी केन्द्रको, उहाँ जसपा नेपालको, सुन्नु सर, पहिला सुन्नुहोस्, यो नै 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 सर, यो म जुन कुरा बोल्छु हजुरको समक्ष यति पब्लिकको अगाडि पञ्च परमेश्वर हुन्छ, म झुट बोल्दैन सर, होइन?
कि राजनीति गन्ध छ किन तपाईँ जसपा नेपालको माओवादीको, यहाँ जसपा नेपालको नि हुनुहुन्छ नि त, त्यही भएर तपाईँ माओवादीको विरोध गर्नको लागि विरोध गरे कि
एउटा भगत जगत मान्छे अनि स्वयंसेविकाहरूलाई मोबाइल दिने भनेर एउटा योजना छुट्याएको थिएँ पोहोर साल। त्यसमा पनि अब अध्यक्षजीकै नाम आयो लेखालाई भनेर, नै नै यो वितरण गर्न मिल्दैन, यो छ त्यो छ, सुरुमा चाहिँ भन्नुभयो होइन। त्यसपछि चाहिँ स्वयंसेविकालाई मैले भने कि हेर्नुहोस् उता पालिकाबाट तपाईँको काम रोकिँदैछ। त्यो बेला उहाँ पनि हुनुहुन्थ्यो सर, दलबहादुर सर, अहिले जुन भन्नुभयो नि यो कुरो उहाँलाई पनि ज्ञात छ। अनि त्यसपछि मैले सबै स्वयंसेविकालाई यहाँ पालिका पठाएँ, यहाँ बेसरी गाली गरेँ भनेपछि ठिक छ ठिक छ यस्तो हो भने किन्नुहोस् किन्नुहोस् अनि लिनुहोस्, केही आपत्ति छैन। बल्ल चाहिँ यहाँ गाली खाएपछि योजना चाहिँ सञ्चालन गर्न दिए। यो अहिलेको सरकार चाहिँ यस्तो छ। म पचासौँ उदाहरण दिन्छु सर, यो एउटा मात्रै छैन।
जानकी गाउँपालिका विकास चाहिँ भएको छैन त?
नै नै खोप विकास त भएको हो, विकास भएको हो, तर उचित चाहिँ अब जो लगानीको हिसाबले चाहिँ भएन।
अध्यक्ष, लगानीको हिसाबले विकास भएन र?
78 सालमा छुट्याएको योजना अहिले बनकटवा किन त्यत्तिकै फालेछ भन्नुहोस् त? कार्यकाल पुरा बितिँदैछ। मलाई एउटा चिट्ठी मिलेन घर खाली गराइदिनु भनेर।
अब एउटा हामी जिम्मेदार व्यक्ति हो भन्नु पनि भएन, तर कुरो आइगयो भन्नु पर्यो। अहिले जुन कुरा राखिराख्नु भएको छ 40% तपाईँको विकासमा गर्नुहुन्छ, बाँकी के काममा लगाउनुहुन्छ त्यो पनि थाहा छैन। त्यही खोज्नु भएछ उहाँले, म त्यही भन्छु। यो तपाईँको
यो साल मैले सर जानकी गाउँपालिका 2 नम्बर वडाको सबै योजना मैले सम्पन्न गरेछु, सबभन्दा फास्ट।
एकछिन कुरा सुन्नु,
कतै गएर मसिन बाँडिदिने, कतै बाख्रा बाँडिदिने, कतै के बाँडिदिने, कतै मच्छरदानी बाँडिदिने, कतै के बाँडिदिने, त्यसैमा 50 लाख रुपियाँ सिद्धिहाल्छ।
अध्यक्षको कुरा सुनाउनु।
त्यो विकास होइन। त्यो गर्नुहोस्, 15%मा गर्नुहोस्, 85% त विकास निर्माणमा र सुरक्षामा राख्नुपर्छ। र तपाईँको मन्दिर र मस्जिद ईदगाहमा सबैले हेर्नुपर्छ, जनताको विकास कहाँ भइरहेको छ त्यो हेर्नुपर्छ। सम्पूर्ण हामीलाई एउटा मच्छरदानी, म पनि मच्छरदानी बाँटेको छु नि, मैले पनि बाँटेको छु, नबाँट्ने होइन, हामी समाजमा राखेर बाँटे, गाउँ गाउँमा पठाइदिए बाँटे, क्लियर हो। तर म त भन्न सक्दैनौँ कि हामी मच्छरदानी बाँडेको छैनौँ। आवश्यकता थियो, यो मच्छर टोक्ने बेला थियो, मच्छरबाट डेङ्गु लाग्थ्यो, मान्छे मर्थ्यो, भरसक त्यहीबाट बचिजाओस् भन्ने मेरो एउटा सोच होइन। त्यो कारणले यो हिसाबले एउटा वडा अध्यक्षको हैसियत भएर नगर्नुहोस्। म तपाईँको साथमा छु, तपाईँ आजै म चिठी कटाएर दिन्छु, ल त भोलि तपाईँ गएर त्यो काम गराउनुहोस्।
त्यो चिट्ठी मलाई मिल्नु पर्यो, म सूचना लगाउँछु।
ल उहाँले भन्नुभयो, आज घोषणा गर्नुभयो,
ओ चिट्ठी,
म तयार छु
चिठी आजै उहाँले काटिदिनुहुन्छ। ल
बल्ल ऋषि सरलाई धन्यवाद छ।
आजै।
अब हजुर आइदिनु भयो, अब बनकटवाको विकास हुन्छ जस्तो लाग्छ। म मुखैमा विरोध गर्न पाएँ, म धेरै खुसी छु हजुर।
आज अध्यक्षजीले घोषणा गर्नुभयो, ताली बजाएर उहाँलाई अभिनन्दन गर्नुहोस् है, राम्रो कुरा गर्नुभयो। खानजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु,
अनि सर
तपाईँ लैजानु, म अहिले चिठी
सब्बन खानजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म एकदम एकदम
विकासको सुरुवात भयो,
ल।
विकासको तपाईँलाई धेरै धन्यवाद छ।
तपाईँ पनि उहाँलाई स्यालुट गर्नुहोस्।
यो तपाईँको बेलभारमा जब तपाईँको यो स्कुलमा बजेट गएको खै के भएछ,
अनि सुन्नु सर,
फेरि पनि बजेट हाल्नु भएछ खै, किन पटक पटक हालिरहनु भएछ?
विगत वर्षमा मैले के अरे वडाको स्वास्थ्य चौकीमा ल्याब हो कि के हो सर?
उप स्वास्थ्य कुरा छोड्नु न, म जे सोध्छु त्यो भन्नुहोस्। खै हाम्रो स्कुलको पैसा कहाँ गए?
ल्याब हो। अनि
स्कुलको पैसा कहाँ गयो?
कुन स्कुलको हजुर?
बेलभार स्कुलको
अब स्कुलको पैसा स्कुलवालालाई थाहा होला। हजुर हजुर
त हाल्नु भएछ, तपाईँलाई थाहा छैन?
वडा अध्यक्षलाई थाहा हुँदैन।
नै कहाँ लगाउनु गर्नुभयो थियो हजुर?
तपाईँलाई थाहा छैन? त्यो कुरा नगरौँ होइन, मिलेर जाउँ, जनताको नोक्सान हामी नपारौँ।
कहाँ लगानी गर्नुभयो थियो हजुर?
कतै कतै तपाईँको कहीँ कहीँ हाम्रो काम तपाईँले गरिदिनुहुन्छ, म तपाईँ काम गरिदिन्छु।
उहाँको प्रश्नै अनावश्यक हो हजुर।
अहिले हेम पाइपको कुरा उठाउनु भएछ, मैले हेम पाइप उहाँको लागि 4वटा राखेको छु, एउटा 2 नम्बरको लागि, एउटा 1 नम्बरको लागि, दुई दुई हेम पाइप राखेको छु, भनेको पनि छु। तपाईँले यहाँ जानुहोस्।
लास्टमा धेरै झगडा गरे मैले, धेरै अनुरोध गरे, पछि चाहिँ दुईटा लैजानु होला, कसैलाई दिनु होला भन्नुभएको थियो।
लास्टमा कोही कहानी परेछ यार, लडेर कहीँ पैसा मिल्छ यार। एउटा साथीको सहयोगले काम गर्नुपर्छ, साथीको सहयोगले विकास गर्नुपर्छ।
तपाईँ लैजानुहोस् न, 2वटा 4वटा कति एमपिएफ चाहिन्छ तपाईँले, अहिले लोड गराउनु लैजानुहोस् त, म तयार छु,
मलाई चिन्ता छ अध्यक्षज्यू, त्यो बनकटवाको बाटो बनेन, त्यही मारे मलाई बहुत चिन्ता छ। म सम्बन्धित वडा अध्यक्ष हो हैन, त्यो
लैजानु मेरो पूर्व अध्यक्षजी।
आज अध्यक्षजीले राम्रो कुरा गर्नुभयो, सुन्नुहोस् है।
बनाइदिउँ के सर? तपाईँ चिठी एकदम हो एकदम। आज त तपाईँलाई फेरि धन्यवाद दिएँ मैले, म त हजुरलाई धन्यवाद दिन्छु, हजुर माध्यम हुनुभयो।
म छप्पन खानजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, गाउँपालिका अध्यक्षले राम्रो कुरा गर्नु। अब म रामप्यारीजी उपाध्यक्ष भन्नुहोस् त, विकास कसरी भइराखेको छ गाउँपालिकामा?
विकास त राम्रै भइरहेछ सर।
उहाँको कुरामा तपाईँको भनाइ के छ?
उहाँको कुरामा हाम्रो भनाइ त ठिकै छ। त्यो 2 नम्बरको सडक त अल्पत्र परेछ, त्यो मैले पनि ठेकेदारसँग भने यहाँ म पनि त्यहाँ जान तयार छु अनि सबैलाई लगेर जान्छु त्यहाँ, त्यो बाटोको लागि म पनि तयार छु भनेर भने त्यसलाई। अनि कहाँ गयो ठेकेदार पनि मसँग भेटै गर्दैन।
म्याडम, हामी तपाईँ लागम मिलेर के तयार भएर मात्र
म
अब सबै मिलेर विकास
अब
लाग्दैछु,
गरौँ,
कार्यकाल सुन्नु,
सुन्नु न,
झगडा गर्ने होइन।
कार्यकालभरि चाहिँ हामी तयार रहौँ तयार रहौँ
त्यो
ल मेरो एउटा प्रस्ताव छ, सुन्नुहोस् है।
भन्दै गरौँ, काम एउटा नगरौँ भने त्यो नराम्रो विषय हो।
म यहाँ बिरामी हुँदा हुँदै यो
नै
हामी लागौँ के
ठाउँमा म किन आएको?
त्यहाँ
सुन्नुहोस् है, सुन्नुहोस्।
बनकटवामा जस्तै फरक पार्टी भए पनि हजुरकै जनता हुन्।
सुनो न दादा, जैसे हुआ लागा जाए एक ठोरे जुन बेलभार में यहाँ तो उमा स्कुलमा परा रहे बजट नहीं पहिले के रुकाए छलफल भवा रहा उकै मुद्दा तक चलते उकै कहाँ तक गवा।
त्यो तपाईँको यहाँ पालिका के अरे प्रदेशको बजेट हो, त्यो डाइरेक्ट चाहिँ विद्यालय व्यवस्थापनको खातामा गयो, व्यवस्थापन समितिको खातामा गयो। विद्यालय व्यवस्थापन समितिले उप ठेका दिएर अरूसँग काम गरायो, त्यसले चाहिँ काम गर्न सकेन, त्यो छोडेर विदेश गयो, कता गयो। यहाँ पनि छलफल मामिला कतिपाली भयो, त्यो अल्पत्र भयो।
मुद्दा त अहिले चलेछ
त्यहाँ फैले मेरी पछि चाहिँ 5 लाख रुपियाँ हालेर त्यो बाउन्ड्री वाल पुरा गरिदिएको। त्यो अब त्यो ठेकेदारसँग त्यो समिति व्यवस्थापन समिति जुन छ, अब उसले चाहिँ उसको जुम्मामा छ, उसले आफ्नो हेर्छ।
अब म अध्यक्षतिर जान्छु, म उपाध्यक्षतिर र अध्यक्षतिर जान चाहन्छु।
हामीसँग केही भन्यो भने हामी सहयोग गर्छौँ।
ठ्याक्कै भन्नुहोस्, तपाईँले भन्नुभयो अब यहाँ विकास सुरु भएको छ, 3 वर्ष विकास भयो,
हाम्रो वडाको पैसा चाहिँ एउटा पनि खेर जान्न, यो कुरो मेरो।
हजुर, काम त भइरहेछ सर।
कामहरू भइरहेछ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि महिलाहरूलाई हामीले रोजगारी दिन सक्छौँ, त्यो सम्भावना छ जानकी गाउँपालिकामा?
त्यो महिलाहरूलाई अब जस्तै सिपमूलक तालिम गराएर रोजगारी दिन सक्छौँ हामी, जस्तै
त्यो सम्भावना छ, पाइराखेको छ,
त्यो पाइरहेछन्। अनि त्यो छ नि त डल्लो बनाउने कार्यक्रम, गुड्डा बनाउने कार्यक्रम, त्यो त्यसमा रोजगारीमूलक कार्यक्रम छ। हाम्रो लघु उद्यम शाखाले काम गरेछ, त्यो काम गरेछ।
उद्यमशीलता छ महिलाहरूमा।
यहाँ सम्पूर्णलाई नमस्कार। जानकी गाउँपालिकाको 1 देखि 6वटै वडामा लघु उद्यम विकास कार्यक्रम सञ्चालन भएको छ 2077 सालदेखि। त्यसमा विभिन्न किसिमका उद्यम व्यवसायहरू हामीले उद्यमशीलता तालिम दिएर नै छनौट गरेर हामीले उद्यमशीलता तालिम प्रदान गरेर सिप तालिमहरू उहाँहरूले छनौट गरे अनुसार नै प्रदान गरेछौँ। जस अन्तर्गत सिलाइ कटाई तालिम, बाख्रा पालन तालिम, तरकारी खेती अनि कुखुरा पालन, भैँसी पालनको लागि उहाँहरूलाई पनि अनि के अरे डलकुसन अनि मखमलको जुत्ती बनाउने अनि जुत्ता बनाउने हरेक किसिमका तालिमहरू व्यवसायीले स्थानीय स्तरमा उहाँहरूले आवश्यकता अनुसार र माग गरे अनुसारका हामीले तालिमहरू प्रदान गरेका छौँ। हस्, धन्यवाद।
अध्यक्ष, रोजगारीको लागि समस्या छ तपाईँको गाउँपालिकामा?
समस्या त त्यति समस्या छैन, तर रोजगार पाइराख्नु भएको छ, युवाले पनि पाएको छन्।
युवाहरूले रोजगारी पाएका छन्?
मसाई मसिन तपाईँको सिलाइ कटाइ तपाईँको 14-15 वर्षको 16 वर्षको केटी छोरी बहिनीहरूलाई सबलाई सिकाउने काम पनि भइरहेछ। अब के छ, कम्तीमा यहाँ तपाईँको जानकीमा सानो ठुलो मिलाएर 1 लाखको सङ्ख्या होला होइन, सबैले त दिन सक्दैन। एक गाउँमा 15 जना 10 जना 5 जना टिम बनाएर हामी दिन्छौँ, उहाँले चलाउनुहुन्छ। त्यही हो सर,
त्यसो भए अब हामी रोजगारी पछि अर्को एउटा विषयमा छलफल गरौँ होइन। तपाईँले भन्नुभयो पूर्वाधारमा काम भएको छ, शिक्षामा, स्वास्थ्यमा, कृषिमा सबैमा काम भएको छ।
भएछ, अब शक्तिअनुसार भएको छ,
पिउने पानीको अवस्था के छ? शुद्ध पिउने पानी सबै जनताले पाएका छन् तपाईँको गाउँपालिकामा, जानकी गाउँपालिकामा?
पाएको छैन सर।
पानीको अभाव छ?
पानीको के छ, पानी अहिले हाम्रो पानी अहिले सर हाम्रो यहाँ के छ, कुनै कुनै ठाउँमा त यो फागुनसम्म यो खाने पानी धाराले काम गर्छ, त्यसपछि पानी नआउँदैन।
पिउने पानीको अभाव छ?
यो समल सेबुल एकजनाले लगाइदिन्छन् टोलमा त पुरै टोल पानीको लागि रोउँछन्, पानी खान पाउँदैनन्। बहुत ठाउँमा मैले यो पानी खाने व्यवस्था पनि गरिदिएको छु। तर अब एउटा यो देशी गाउँको हो, एउटा गाउँमा कम्तीकम 150-200 घर हुन्छ।
अब 150-200 घरमा एकै गाउँमा हामी 150-200 बोरी लगाउन त सक्दैनौँ, गाह्रो हो। हाम्रो 32वटा आएको थियो यत्रो पालिकामा, जुन जुन ठाउँमा आवश्यकता देखे सब ठाउँमा मैले गराइदिएको हो हैन। बरु सम्पूर्ण साथीहरूलाई सम्झौता गरेर ल तपाईँ लगाउनु, यो पालि आउने बेला उहाँ लगाइदिने, त्यही हिसाबले लगाएको हो। पानीको अलिकता अहिले पैसा पनि हाम्रो आएको छ। अब कुनै ठाउँमा 17 लाख, 15 लाख, 35 लाख रुपियाँ यो पानी यो पालि आएको छ।
बजेट आइरहेछ। तपाईँलाई केन्द्रीय सरकारले सहयोग गरेको छ, प्रदेश सरकारले सहयोग गरेको छ,
गरेछ सर। प्रदेश र सङ्घ दुइटैले गरेछ, हाम्रो दुइटैले गरेछ,
सङ्घ र प्रदेश दुवैले गरेको छ, अनि यहाँको माननीयहरूले गरेको छ।
गरेछ सर, गरेछ,
कांग्रेस सभामुख किशोर सिंह राठौर माननीय हो नि क्षेत्र नम्बर 3 को,
सबैले गर्नुभएको छ। शक्ति अनुसार सबैले गर्नुभएको छ।
सबैले गरेको छ।
म त खुसी छु। अब पैसा यो के पैसा अहिले हाम्रो पहिलाभन्दा कम भइसकेछ। जे जति आउँछन् भाग भण्डा लगाएर दिनुहुन्छ, त्यसमा हामी खुसी छौँ।
नरवाजी, आय स्रोत के छ यहाँ? आय स्रोत राजस्व कतिको उठाएको छ?
आय स्रोत खास अब यो प्राकृतिक स्रोतहरू खास त्यस्तो छैन। अब यहीँ यही अब जग्गाको मालपोत अनि रजिस्ट्रेसन दस्तुर राजस्व बाँडफाँडबाट प्राप्त हुने सङ्घीय र प्रदेशको अनुदान हो। त्यो यहाँ विशेष गरी छुट्टै खालको आन्तरिक स्रोत उत्पादन हुने त्यस्तो छैन।
अब वर्षा सुरु भएको छ, बाढी पहिरोले डुबानले यो जानकी गाउँपालिकालाई कस्तो प्रभाव पार्न सक्छ, असर पार्न सक्छ?
त्यो विपद व्यवस्थापनतर्फ हो यसले हेर्ने होइन। अब यसमा हामीले विपद व्यवस्थापन, अब यो हाम्रो विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण ऐन पास गरेको छ गाउँपालिकाले। अब यो विपद व्यवस्थापनका जो पूर्व तयारीका सामग्रीहरू, पूर्व तयारीका
पूर्व तयारीको कुरा गर्दा अध्यक्ष, पूर्व तयारीमा हामी कहाँ पुगेका छौँ? अनि त्यसपछि तपाईँलाई पूर्व तयारीमा जस्तो हिजो राति पानी पर्यो,
अहिले हजुर अहिलेसम्म त त्यस्तो भएको छैन, पानी बढी भएको छैन, केही भएको छैन।
कुनै क्षति छैन,
पानीको त अलिकति बहुतै कमी कमजोरी देखिएछ, अहिले माथिबाट कमाएको छ पानी। र त्यसमा तपाईँको एउटा हाम्रो मुर्गिया नाला र तपाईँको किरिन नाला, तपाईँको धुन्द्रा नाला, यो जुन जुन ठाउँमा गाउँ पर्छ त्यसलाई धेरै क्षति पार्छ। त्यो कारणले घरै दहाएर लैजान्छ। समस्या त आउँछ, नआउने त कुरो छैन। हाम्रो कम्तीमा 20-30 लाख रुपियाँ हामी जहिले पनि छुट्याएर राख्छौँ यसको लागि। धेरै समस्या परेको मान्छेलाई हामीले भुजा भइगयो, चामल भइगयो, दाल छिर्की पिर्की के के हुन्छ हामी गरिरहेछौँ। र हाम्रो विपदले पनि गरेको छ हैन, विपदको मार्फत हामी यो काम गरिरहेछौँ,
व्यवस्थापनमा काम भइरहेछ।
भइरहेको छ सर।
काम भइरहेछ। अब अध्यक्षले पनि भनिसक्नुभयो, हामीले यो विपदसित सम्बन्धित सामग्रीहरू खरिद गरिसकेका छौँ, खरिद गर्ने तयारीमा छौँ। अहिले केही छन्, अब थप केही किन्ने चाहिँ तयारी गर्दैछौँ र सुरक्षा निकायलाई पनि यही व्यवस्थापन त विपद व्यवस्थापनका केही सामग्रीहरू प्रदान गर्नुपर्यो भनेर त्यो के अरे हामीले एउटा निर्णय पनि गरेका छौँ। त्यो सुरक्षा व्यवस्थापन के अरे सुरक्षा निकायलाई पनि हामीले विपद व्यवस्थापनतर्फ सक्रिय गराउनको लागि हामीले पनि केही सहयोग गर्नुपर्छ। त्यो अनुसार चाहिँ हामी लागिरहेछौँ। र यहाँ खास गरी अब त्यो ठुलो बाढी डुबान त्यस्तो त देखिँदैन। सामान्यतया अब यो हुरी बतासको बेला हुरी बतासले चाहिँ पार्ने नोक्सान, आगलागी हुने नोक्सान, अब यसमा दमकलको कुरो आयो। दमकल चाहिँ अहिले नगरपालिकासँग सहकार्य गरेर चलाइएको छ र हामी यो खजुरा गाउँपालिकासँग अस्ति एउटा संयुक्त निर्णय भएको छ। त्यसमा पनि हामीले चाहिँ अब दुईवटा नगरपालिका गाउँपालिका किनेर मिलेर दमकल चलाउने कि भन्ने सोच भइरहेछ। त्यो जे होस् पालिकातर्फबाट हुने तयारी राम्रै भइरहेछ।
अनि बिजुलीको अवस्था के छ? जस्तो सबैले बत्ती बाल्न पाएका छन्,
हाम्रो यो जानकीमा सबैले पाएको छ। जुन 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 ठाउँमा छैन त्यो हामी गराइरहेको छौँ विद्युतबाट समन्वय गरेर। अहिले हाम्रो भइरहेको किसानको लागि पनि बोरिङ जडान पनि भइरहेको छ र ठाउँ ठाउँमा बत्तीको व्यवस्था पनि भइरहेको छ बिस्तारै बिस्तार। अरू त्यस्तो छैन केही,
बिजुलीको कुनै समस्या छैन।
छैन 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 त्यस्तो छैन।
त्यसो जाँदै तपाईँलाई यहाँका जनताहरूका प्रश्नहरूमा होइन, विभिन्न चाहिँ अब गाउँपालिकाकै प्रमुखहरूको प्रश्नमा पनि तपाईँले आफ्नो कुरा राख्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुशासन जीवनमा मान्छेको सबैभन्दा ठुलो एजेन्डा हो।
हजुर
तपाईँ जनताको प्रतिनिधि, जनताको सरकारको प्रमुख, तपाईँ जानकी गाउँपालिकाको तपाईँ अध्यक्ष।
हजुर हजुर सर, हजुर हजुर।
अब तपाईँको कार्यकालमा सुशासनमा ड्रास्टिक चेन्ज हुन्छ, भ्रष्टाचारीहरूलाई कारबाही हुन्छ कि हुँदैन, र यो गाउँपालिकामा भ्रष्टाचार भएको छ कि छैन?
नै सर, के छ, हामी त एउटा काम गर्ने मान्छे हो हैन, आफ्नो हिसाबले काम गरिरहेको छु। अब जनताको नजरमा के छ त्यो त म भन्न सकिन्न, किन नाच्ने मान्छेले कहिले पनि थाहा हुँदैन, भए छैन भने नाच्ने मान्छेले कहिले पनि थाहा हुँदैन कि म राम्रो नाचेँ कि नराम्रो नाचेँ, हेर्ने मान्छेले थाहा हुन्छ।
तर जानकी गाउँपालिका भ्रष्टाचार भएको छैन। यहाँको गाउँपालिकाको विकासको बारेमा तपाईँको भनाइ के छ? तपाईँ त न्यायिक समिति हुनुहुन्छ, कस्तो भइरहेछ समस्या यहाँ?
हजुर, न्यायिक समितिको लागि त खासै त्यस्तो केही छैन। हाम्रो 20वटा जम्मा जम्मी 20वटा मुद्दा थियो, त्यो मध्ये चाहिँ 12वटा मुद्दा फर्चोट भइसकेको छ। अरू मुद्दा पनि अन्तिम अन्तिम चरणमा छ। लगभग चाहिँ अब यो असारभरमै बाँकी रह्यो, दुईवटा जति बाँकी रह्यो होला, अरू चाहिँ सबै फर्चोट भइहाल्छ। त्यसको प्रयासमा चाहिँ छौँ, निरन्तर लगाइरहेका छौँ। र अरू कुरा त चाहिँ अब विकास निर्माण चाहिँ राम्रै भएको छ। अब चाहिँ हाम्रो गाउँपालिकालाई सुदृढ र चाहिँ राम्रो समृद्धि बनाउनको लागि अब यातायात क्षेत्र अथवा पूर्वाधारभन्दा सामाजिकतिर चाहिँ, सामाजिक विकासतिर चाहिँ
सामाजिक विकासतिर जानुपर्छ।
जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। सामाजिकको विकास भयो भने सर्वत्र विकास हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ सामाजिक विकासलाई पनि अलिकता ध्यान दिनुपर्छ जस्तो लाग्छ। हवस् त, धन्यवाद।
हस्, thank you so much अध्यक्ष, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्दै जानुहोस्, जनताको मन जित्दै जानुहोस्। वाह वाह होइन खानजी भनेर सबैले भनुन्। तपाईँले नाम कमाउनुहोस्, प्रतिष्ठा कमाउनुहोस्, जनताको अगाडि छ नि। जानकी गाउँपालिकाको अध्यक्ष भनेको नमुनाको अध्यक्ष होस् क्या, काम गर्ने अध्यक्ष, जनप्रिय अध्यक्ष। ल जनताले भन्नुहोस् त, जनता के भन्नुहुन्छ? खुसी हुनुहुन्छ तपाईँहरू? भन्नुहोस् न ठुलो स्वरले, किन के छ समस्या? ल भन्नुहोस् न के छ, ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्, हामी त्यही भनिरहेको छौँ त होइन।
डराउँछु थोरैमा यार, मलेसिया बसेर म डराएन त यहाँ आफ्नो नेपालमा डराउँछु म।
ल भन्नुहोस्, तपाईँ के हो
मेयर साहेबको खास कुरो त त्यो हो कि रोड बनाइदिएछ, नाला छैन। हामीहरूको घर 3 चोटिले भत्केछ। यो भत्केर मेयरको गल्ती नै भएर त कसको गल्ती छ? रोड किन पहिला बनायो? रोडै नबनाउनु पर्थ्यो त।
परिचय भन्नुहोस् न।
परिचयमा सन्तोष भाट बेलबारको, बेलबारको रोड बनाएर हामीहरू कति घाटा लाग्यो सर, तपाईँहरूको के थाहा छ?
बेलबारको।
तपाईँहरू एसीमा बसेर मजासँग यानि कुल भएरै हावा चिसो खाने भइगयो। हामीहरू गरिब मान्छे एउटा मेरो सारा घर मात्रै छ, घर 3 चोटि भत्किगयो, रोड बनाइदियो, नाला छैन। पानी कहाँबाट? हौसीलाल प्रधानको पानी निकालेर उसले भन्छ खुट्टा काटिदिन्छु, के गरिदिन्छु के गरिदिन्छु। त्यसको कम्प्लेन कहाँ लगाउने हामीहरू?
वडा नम्बर कति हो तपाईँको?
वडा नम्बर 2 हो।
यहाँ हुनुहुन्छ यी
मैले जानकी
तिनीहरूको मुखको सामने म भन्दैछु त,
तपाईँ?
मैले 2 नम्बर वडाबाट सर बाटो बनाइदिएछु।
भन्न लागि के गाह्रो छ?
अनि खोइ त
उहाँको घरको अगाडि मैले पिच बाटो गराइदिएँ, हैन।
नाला छैन सर,
नाला छैन नि, नाला
पालिकाबाट हामी सुन्नुहोस्, पालिकाबाट हामी नालाको लागि अनुरोध गरिराखेका छौँ, पालिकाले नाला बनाइदिनु पर्यो।
नाला छैन। त्यही हो सर। तपाईँहरू गयो त्यो रोड इलेक्सनको बारेमा हात जोडेर एक खुट्टा खडेरै भन्छ अब कि यो चोटि हामीहरूको जिताऊ तपाईँको भविष्य उज्यालो हुन्छ।
उहाँलाई
के को उज्यालो हुन्छ भविष्य? हामीहरू बर्बाद छु, अब तपाईँको भविष्य उज्यालो हुन्छ? यस्तो भविष्य हुन्छ सर? 5 साल इलेक्सन जितेर कुर्सीमा चारोतर्फ घुम्ने, एसीमा बस्ने, जनतालाई के प्रब्लम छ त्यो पनि हेर्नु पर्यो न एकचोटि।
प्रश्न जनताको नि आयो, राम्रो प्रश्न आयो अध्यक्ष। त्यहाँ नाला बन्छ भनिदिनुहोस् त, नाला बन्छ बन्दैन?
नै
उहाँको भनाइ नाला बन्न पर्ने।
उहाँ भागेर गइसक्नुभयो, अब तर साथीहरूले सुनाइदिउँ, नाला बनाउँछु म, चिन्ता नगर्नु।
ल नाला बनाउनुहुन्छ, ल ताली बजाएर अभिनन्दन गरिदिन्छु अध्यक्षज्यूलाई। ल नाला बनाउनुहुन्छ अरे उहाँले। Thank you so much अध्यक्षज्यू।
ल धन्यवाद।
उपाध्यक्षज्यू तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रमुख प्रशासनिक अधिकृत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रवक्ताज्यू केही छ भन्नुपर्ने तपाईँलाई? अध्यक्षज्यू सबलाई वडा अध्यक्ष दुईको के छ?
अरू छ एउटा सानो कुरा। विगत वर्षमा मैले स्वास्थ्य मैले त बाटो बनाइदिएको हो, नाला बनाउने हजुरको धर्म हो, त्यो बेजत चाहिँ हजुरको तर्फ हो।
अब हामी यसबारेमा बहस नगरौँ, राम्रो कुरा गरौँ, विकास गरौँ।
नै ठिक छ, नै ठिक छ। विकासकै कुरो मैले गरेँ।
जानकी गाउँपालिका विकास होस्, प्रगति होस्, उन्नति होस्, होइन?
मेरो
आलोचना त जति पनि गर्न सकिन्छ, तर आलोचनाले समस्या समाधान हुँदैन।
एकदम एकदम हुँदैन।
सकारात्मक सोच राखौँ, सबै मिलेर काम गरौँ, सत्ता पक्ष प्रतिपक्ष सबै मिल्यो भने देशमा विकास हुन्छ।
मेरो सर मेरो सानो समस्या के रहेछ, यहाँ बजेट चाहिँ फ्रिज गराउनेतिर लाग्छन् वडाको।
विकासको जग भनेको मिल्ने हो।
विगत वर्ष मैले 5 लाख रुपियाँ के अरे स्वास्थ्य चौकीमा के ल्याब हो सर, ल्याबको लागि छुट्याएको थिएँ वडाबाट।
अब फ्रिज हुँदैन भनिसक्नु,
अनि एउटा 3 लाख रुपियाँ खोप केन्द्रको लागि छुट्याएको थिएँ।
त्यो दुईटै योजना फ्रिज गराउनु भयो। यो गर्न मिल्दैन, यो छ त्यो छ भनेर हामीले झुक्याएर त्यो गर्नै दिएनन् कुरो त।
Thank you so much. अब यसबारेमा के भन्नुहुन्छ तपाईँ? भन्नुहोस्।
उहाँको समस्या हो, भोग्नु भएको छ होला र राख्नुभयो, तर हामी सबैको सोच साझा हुनुपर्छ, सकारात्मक हुनुपर्छ। आउने दिनमा उहाँसँग पनि सहकार्य गरेर उहाँलाई चाहिँ रिझाउने, बुझाउने, सन्तुष्ट पार्ने गरी जनतालाई खुसी पार्ने काम हामी गर्छौँ।
जनतालाई खुसी पार्नु, जनता सबभन्दा ठुलो कुरो जनता हो, जनताको लागि काम गर्ने हो होइन?
सबै जनताको चाहिँ साझा सवालमा काम गर्न यो जानकी गाउँपालिकाको सरकार तयार छ।
अध्यक्षज्यूले जनताको लागि काम गर्ने हो, जनताको लागि काम गर्नु।
धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै सबै जनतालाई अभिनन्दन गर्दै म ऋषि धमला बिदा हुन चाहन्छु। हस्त नमस्कार।